फर्स्टमा नेपाल हुँदाखेरि वर्डप्रेस तँ सिक्न त तँलाई काम लाग्न सक्छ भनेर उसले भनेको थियो कि मलाई।
अँ
अनि ऊ IT पढिरहेको थियो, अनि ऊ अस्ट्रेलिया गयो, अनि त्यसपछि उसको कलेजको लास्ट इयरको प्रोजेक्ट चाहिँ वर्डप्रेसबाट वेबसाइट बनाउनु रहेछ।
अँ अँ मन रहेछ।
अनि उसले
त्यो त हामीले इन्टर्नसिपमा गरे भनिदिनुपर्छ नि, होइन?
अनि सबै सोधिन चाहिँ मलाई सोधिरहेको थियो, मलाई त केही आउँदैन रहेछ, ल बरु कोडिङ गर्नुभन्दा छिटो हुँदो रहेछ यसबाट, त्योबाट चाहिँ सजिलो हुन्छ, उनीहरूले अरूलाई सिकाउन पनि सजिलो छ क्या यो फेज चाहिँ।
अँ
किनभने मैले नि म पनि नन IT भएरै सिकेँ भनेको थिएँ नि, त्यसरी उनीहरूले अरू मान्छेले पनि सिक्न चाह्यो भने चाहिँ इजिली सिक्न सक्ने कुरा हो जस्तो लाग्छ।
अँ
मैले नि देखेको बाहिर चाहिँ फर्स्टदेखि नै यहाँ नेपालमा चाहिँ हाम्रो एसएलसीको लेभलले एसएलसीको मार्क्स अनुसार यसले यो चुज गर्न पाउने ऊ गर्ने भनेर छुट्याइदिन्छ नि त।
अँ
बाहिर चाहिँ पहिल्यै क्याटेगोराइज छुट्याइदिने कि कसलाई के इन्ट्रेस्ट छ त्यही कुरामा चाहिँ अगाडि बढ भनेर छुट्याइदिएको देखेँ कि।
एआईले चाहिँ संसारलाई 20-25 वर्ष अगाडि लान सक्छ, त्यो खालको चाहिँ पोटेन्सियल चाहिँ बनाइसकेको छ है। यो 2025ले चाहिँ संसार त्यसरी चेन्ज गर्न सक्छ भन्ने खालको भइसकेको छ। हामीलाई मतलबै छैन,
हजुर, एआई भनेकै थाहा छैन कतिलाई त।
थाहै छैन, केही थाहा छैन नि। यत्रो हुँदा त मान्छेहरू अझै गइरहेछन् भने होइन, रोक्न चाहिँ सकिँदैन हेर, तर जानु अगाडि स्किल सेट चाहिँ गराउन सकिन्छ भन्ने चाहिँ भयो क्या मलाई चाहिँ क्या।
हजुर, बाहिर जानुभन्दा अगाडि
उनीहरूलाई गरिदिन सकिने भने एउटा स्किल सेट मान्छे गर्न चाहँदैन, किन गर्ने भने विदेश जानुभन्दा अगाडि चाहिँ एकचोटि जानै पर्ने ठाउँ है भनेर भने जस्तै गरी गऱ्यो भने चाहिँ होइन,
चाहिँ गर्नुपर्छ भने ल्याङ्ग्वेज सिक्या हुन्छ नि बाहिर चाहिँ, त्यस्तै ल्याङ्ग्वेज जस्तै वर्डप्रेस सिक है अब भन्नु पर्ला जस्तो छ।
ल्याङ्ग्वेज वर्डप्रेस सिक्यो भने चाहिँ बाहिर गएर होइन, हो होइन, बाहिर होइन किर्तिपुर गएर पनि कमाइन्छ भन्नु भन्न पाइन्छ होइन वर्डप्रेस सिक्यो भने होइन। टक्क लाएर होइन गफहरू भइरहेछ होइन, बिचमा चाहिँ राम्रो कुरा नै भएको थियो।
हजुर
जस्तो हामीले अब कुराहरू गरेको भनेको अब हाम्रो आफ्नै एक्सपर्टाइज चाहिँ अलि हामीले सेयर गर्ने त नि, हामीले जे जानेको छौँ अथवा हामीले जे देखाएको छौँ अथवा हामीलाई जे चाहिन्छ त्यही गर्ने हो क्या।
हजुर,
जस्तो अब हुलहरू वर्डप्रेसमा काम गर्ने मान्छेहरू यिनीहरू मान्छेहरू त तिमीले अब एसियाको वर्ड क्याम्प देखायो भनेपछि त अब म्याक्सिमम् मान्छे देखायो,
त्यहाँ त धेरै नै मान्छे थियो।
धेरै नै मान्छे। जस्तो लोकल वर्ड क्याम्पहरूमा अलि हुँदैन, कन्टिनेन्टलहरू भएको भएर चाहिँ अलि बढ्ता देखायो। अब तर त्यहाँनिर हुन त हामी त्यसरी घुम्दा नि घुमेन होला, तर स्टुडेन्ट भन्ने खालको चाहिँ त्यो धेरै जुन चाहिँ थिएन नि त्यहाँनिर।
हजुर थिएन त्यो।
तर अब म्याक्सिमम् वर्ड क्याम्प गरेर चाहिँ फेरि स्टुडेन्ट मात्रै भएको वर्ड क्याम्प पनि हुन्छ क्या।
ए त्यस्तो चाहिँ मैले अहिलेसम्म चाहिँ फेस गरेको छैन भनौँ।
जस्तो अब त्यो मान्छेहरूलाई चाहिँ कसरी सिकाउने अथवा के सिकाउने होइन, अब सिकाउँदाखेरि नि हामीले जाने जसरी सिकाइरहेको हुन्छौँ, तर उनीहरू चाहिँ नजाने मान्छेहरू हुन्छ नि। जस्तो अब हामीले नि अब सेटअपहरू सिकाउँदाखेरि पनि सुरुमै गएर वर्डप्रेसमा जान्छौँ, वर्डप्रेसमा गएर यहाँनिर गएर यसो गरेर यो गरेर यो थिम हाल्ने प्लगइन हाल्ने सुरु गर्छौँ भन्ने खालको जुन चाहिँ गर्दाखेरि जुन चाहिँ ट्वाँ परेर बस्छ नि
हजुर
त्यस्तै मान्छेहरू हुन्छ क्या। तर धेरै जस्तो तर त्यो चाहिँ फ्ल्यागसिप थियो, फ्ल्यागसिप भएको भएर चाहिँ तिम्रो अब कन्टिनेन्टल भनेको अब एसियाको सबै नै हो कि होइन, त्यो गरे भएर।
हजुर,
तर रियल स्टुडेन्टको एक्सपिरियन्स चाहिँ हामीले चाहिँ कलेजमै गर्न पायौँ।
केसिसीमा मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स पनि भयो त्यो बेला।
अँ
अनि त्यसपछि फेरि म त नन IT student पनि परेँ नि त।
अँ
अनि उनीहरूलाई सिकाउँदाखेरि चाहिँ कस्तो होला भन्ने चाहिँ मलाई डर पनि थियो कि एक किसिमको, सक्ला कि नसक्ला भन्ने फर्स्टमा त्यही भइरहेको थियो।
अँ
तर त्यहाँ गएर सिकाउँदा ओर्दाखेरि चाहिँ मैले धेरै नलेज गेन गरिसकेको रहेछु जस्तो पनि फिल भयो।
फिल भयो हो। स्टुडेन्टलाई त खासै थाहै हुँदैन होइन, उनीहरूलाई त्यो प्लेटफर्म बारेमा पनि थाहा हुँदैन, हामीले त त्यसमै काम गर्नु पर्या भएर मात्रै थाहा भएको।
हजुर
त्यहाँसम्म त ठिकै थियो भने क्या। जस्तो मान्छेहरू वर्ड क्याम्पमै आउने मान्छेहरू स्टुडेन्ट पऱ्यो भने झन् कति गाह्रो हुन्छ भने अर्गनाइजरलाई होइन।
हो, हजुर
अब स्पिकरहरू हुन्छ खतरा खतरा टपिक लिएर आएका होइन, अब ए के के एपिआई भन्दैन रे, कहिले के भन्दैन रे, कहिले चाहिँ रियाक्ट भन्दैन रे, कहिले नेटिभ भन्दैन रे, कहिले के भन्दैन रे।
हो नि,
तर मान्छेलाई त ज्याम्प डाउनलोड गर्ने कि व्याम्प डाउनलोड गर्ने कि म्याम्प डाउनलोड गर्ने भन्ने पनि थाहा छैन होइन।
हजुर फर्स्ट स्टार्टिङ
अब उनीहरूलाई स्टुडेन्टहरू पनि लगभग त्यति थियो नि,
कतिजनालाई केही पनि नलेजै थिएन उनीहरू।
नलेजै थिएन उनीहरूलाई त। खोइ अब वर्डप्रेस भनेको पनि थाहा थियो कि थिएन थाहा छैन होइन।
हजुर
तर अब तिम्रो अब हामीले गरिरहेको कामै त थियो नि, त्यो गरिरहेको कामै थियो।
हो,
मान्छेहरूलाई चाहिँ अब केही कुरा सेट गर्नु पऱ्यो, केही कुरा वेबसाइटहरू राख्नु पऱ्यो, अथवा केही कुरा थिम भने यो प्लगइन भने हामीले रेगुलर गरेका कामहरू भएर चाहिँ म चाहिँ फेरि फुल कन्फिडेन्स थिएँ क्या।
हजुर
केटाहरूले यति चाहिँ सिकाइहाल्छन् होइन, आफूलाई चाहिएकै त्यति मात्रै थियो, किनभने स्टुडेन्टको लेभलहरू त हामीले देखेको पनि त हो नि त।
हजुर हो,
जस्तो अब म चाहिँ आइटीको ब्याकग्राउन्डमा भएको भएर चाहिँ आइटीको स्टुडेन्टले पनि यति जाने हुँदैन भन्ने मलाई थाहा थियो। तिमी चाहिँ आइटीको ब्याकग्राउन्ड नभएको भएर आइटीले चाहिँ यति गर्छ भन्ने भएको थियो होला होइन।
नभएर चाहिँ मलाई चाहिँ हजुर, पहिला उनीहरूसँग त मेरोभन्दा बढी नै एक्सपिरियन्स होला जस्तो फिल भइरहेको थियो क्या। सिकाउनु जानुभन्दा ल मभन्दा बढी जानेकोलाई मैले कसरी सिकाउने जस्तो लागेको थियो कि फर्स्ट जाँदाखेरि चाहिँ। अनि पछि त्यहाँ जाँदाखेरि मैले सिकाउनु थालेपछि उनीहरूलाई त धेरै कुरा थाहा रहेनछ, जुन कुरा हामीले सिकाउनु मिल्दो रहेछ भन्ने कुरा थाहा भयो कि।
वेबसाइट मेकिङ भनेकै उनीहरूले भन्दैन त्यो अब 3-4 महिना लाएर गर्ने खालको पढाइ हुन्छ, किनभने HTML एउटा कोर्स हुन्छ, स्टाइलिङ त्यही त्यसमै पर्छ, वेबमै पर्छ, HTML CSS अनि PHP भन्ने छुट्टै छुट्टै हुन्छ।
हजुर
उनीहरूलाई चाहिँ कोरदेखि नै भने कोर त के कोर भन्ने कोरै भनौँ न त्यसलाई होइन, ट्यागहरूदेखि लिएर त्यहाँदेखि लिएर सबै सिकाएको हुन्छ।
हजुर
यसलाई त्यो गर्ने त्यो गर्ने भनेर सिकाउँछ। नर्मली यसको स्वरूप चाहिँ केबाट बनाएको हुन्छ भन्ने कुरोमा थाहा हुन्छ क्या होइन।
हजुर,
तर अब तिम्रो वेबसाइटै बनाउने भन्ने कुरा त उनीहरूलाई त थाहा हुन्थेन नि त।
थाहा हो।
अनि त्यही भएर त हो नि म एकदम त्यो धेरै जोसिया कारण के भने यिनीहरूलाई यो कुरा थाहा छैन, तिनीहरूले यो कुरा देखायो भने लास्ट खुसी हुन्छ जस्तो लागेको थियो क्या मलाई चाहिँ होइन।
हजुर
एकदमै हुन्छ नि अब यो भइदिएपछि त उनीहरूलाई त एकदमै त्यो एउटा केही काम गर्नलाई चाहिँ एउटा प्लेटफर्म जस्तो अथवा केही जस्तो काम सुरु गरिहाल्न पनि उनीहरूलाई सजिलो हुन्थ्यो। यति सिकाउनु चाहिँ फेरि हामीले सक्छौँ जस्तै लागेको थियो क्या, त्यो नो कोड भएर भए नै हामीलाई सजिलो भयो होला क्या त्यो।
हजुर, नो कोड भयो। अनि त्यही माथि सर्ट टाइममा भयो क्या। उनीहरूले चाहिँ वेबसाइटहरू बनाउनको लागि कति टाइम कुरेर बनाइरहेको रहेछ। अनि जुन कुरा हामीले विदिन 5 मिनट, विदिन 2 मिनट त्यसरी बनाएर देखाइदिउँ नि त। अनि त्यसपछि त उनीहरूको एक्सपेक्टेसन झन् बढ्यो कि, सिक्ने चाहना पनि बढ्यो।
बिल्डरहरू पनि कुनै कुनैले त चलाएर छन् क्या है।
हजुर, एक दुईजना चाहिँ भेटेँ मैले चलाएको चाहिँ।
त्यही त हामीले सिकाइरहेको बिल्डर तिम्रो एलिमेन्टर गुटेनबर्ग के के केमा गरिरहेको थियो उनीहरूले होइन, एलिमेन्टर त एलिमेन्टर आश्राहरू के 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 केबाट बनाइरहेको थियो त्यो होइन।
इलिमेन्टर। हजुर हजुर।
थाहा नभएको चाहिँ हुन त त्यहाँनिर अलिक मिक्स पनि थियो है, जस्तो कोही इन्जिनियरिङका थिए, कोही बिसिएका थिए होइन, कोही बिआइटीका थिए, अनि कोही त्यस्तै त्यो IT रिलेटेडै भए पनि तिनीहरू थरी थरीका मान्छेहरू थिए क्या।
ए
अनि त्यही भएर पनि थाहा हुने मान्छेले त थाहा भएको थियो होइन। दुई चारजना त हल्ला गर्ने केटाहरू त फेरि स्वाट स्वाट गर्ने खालकै थियो नि तिनीहरू त।
अँ, दुई तिनजनालाई चाहिँ अलि बढी नै जस उनीहरूले इच्छा पनि देखाएर गऱ्यो। अनि त्यसपछि उनीहरूले चाहिँ अलमोस्ट आधा चाहिँ गरिसकेको रहेछ, तर कम्प्लिटली चाहिँ गरेको रहेनछ। उनीहरूलाई नलेज चाहिँ भएको, तर त्यसमै डिपली चाहिँ जान नखोजेको देखेँ कि। वर्डप्रेसको नगर्ने, वर्डप्रेसमा आफूलाई कोडिङ आइहाल्छ, कोडिङबाटै गर्छु भन्ने तरिकाले गइरहेको थियो कि उनीहरू चाहिँ।
कोडिङ पनि हो है,
हजुर
अथवा काम गरिरहेको थिए कि उनीहरूले पनि के थाहा होइन।
हजुर,
कति मान्छेले त काम गरिरह नै हुनसक्छ होइन त, थाहा पनि हुँदैन होइन।
हुनसक्छ।
अथवा उनीहरूले पनि एकअर्कामा त्यसरी सिक्ने खालको त इन्भाइरोमेन्ट त देखाएको थिएन। जस्तो कुनै साथीले सिकाएको छ भने अर्को साथीलाई सिका जस्तो पनि देखिन त देखाएको थिएन।
देखाएको चाहिँ थिएन। जस नर्मल्ली अब स्कुलहरूमा सार्न भनेर भन्छौँ नि, त्यस्तै तरिका मात्र क्या, मैले यस्तो गरेँ तँ पनि यस्तो गर, त्यो सिकाउनु भन्दा नि त्यस्तो चाहिँ बढी थियो।
त्यो त कलेज लाइफै त्यही भएर होइन।
हजुर त्यही।
हामीले पनि कलेज लाइफ बिताएकै त्यसरी बिताएको होइन। अब कलेज लाइफ भनेकै त्यही हो क्या, के हुँदैन खासै टेन्सन के हुँदैन होइन, पकेट खर्चहरू घरबाट आइहाल्छ अहिले भने जस्तै होइन। अनि अब एक्स्ट्रा पैसा चाहिन्छ भने मात्रै कमाउने हो, नत्र भने चाहिँ ब्लक चेन गरेर बस्ने हेर, पाइथन गरेर बस्ने, नयाँ नयाँ गरेर बस्ने हो कमाइ चाहिँ होइन। अब कस्तो कस्तो स्टुडेन्ट भेटिन्थ्यो भनौँ न, जस्तो अब पछिल्लो टाइममा भेट्दाखेरि त पाइथन चाहिँ यस्तो सजिलो छ कि यस्तो सजिलो छ होइन, प्रोग्रामिङ ल्याङ्ग्वेजमा नेचुरल प्रोग्रामिङ भन्छ त्यसलाई चाहिँ, नेचुरल प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो भन्छ, त्यस नेचुरली त्यति पनि छैन। 3 दिन सिकेपछि म त जे पनि गरिदिन्छु भन्ने खालको मान्छेहरू पनि हुन्छ क्या होइन। तर अब तिनीहरू मान्छेहरूले काम चाहिँ पाउँदैन क्या होइन, किनभने त्यति सजिलो त त्यति कामलाई मात्रै सजिलो हो नि त होइन।
ए हजुर।
तर अब तिम्रो अब वर्डप्रेसमा यति सजिलो काम हुँदा हुँदै पनि मान्छेले काम पाउँछ क्या, त्यो ठुलो कुरो हो क्या होइन।
हजुर।
जस्तो मान्छेहरूले रिक्वेस्ट त गरिरहेको हुन्छ नि, जस्तो मलाई चाहिँ एउटा एनजिओ खोलिरहेको थिएँ अथवा मेरो चाहिँ एउटा यस्तो खालको चाहिँ न्युजको लागि गर्नु परिरहेको थियो अथवा त्यो गर्नु परिरहेको थियो भनेर मान्छेहरूले भन्न त भनिरहेको हुन्छ अथवा गरिरहेको हुन्छ नि होइन। अनि अब उनीहरूलाई हामीले दिएको प्रोजेक्टहरू पनि उनीहरूले गर्न सक्ने खालको होइन, के चाहिँ गर्न सक्छ भन्ने कुरामा एउटा दामी लागेको चाहिँ मलाई के थियो, अरू अब सबैजना मान्छेले आफ्नो तरिकाको बनाएर, कोहीले च्यारिटीको बनाएको थियो, कोहीले के बनाएको थियो, कोहीले बनाएको थियो। एउटा भाइले बनाएको थियो नि त्यो युट्युबको भिडियो राख्नु होला क्या, त्यो भजनहरूको थियो क्या एउटा, त्यो राखेर उसले चाहिँ बनाएर प्रेजेन्टेसन गरेको थियो होइन।
ए हजुर
त्यो पनि दामी लागेको थियो क्या मलाई चाहिँ। जस्तो अब रिसोर्स पनि अब के भयो, तिम्रो कन्टेन्ट पनि कहाँबाट लिइरहेको छ भने चाहिँ फ्री नै रिसोर्स युज गरिरहेको छ होइन, बनाउनु पनि के गरिरहेको छ, फ्री नै टुलहरू युज गरिरहेको छ होइन।
हजुर
त्यस्तो यस्तो कुराहरू थाहा पायो भने त मान्छेहरूले त तिम्रो भन अब हाम्रो अस्ति अस्ति नै कुरा भए जस्तै, जस्तो अब तिम्रो अब कुनै पनि प्लेयरहरूको हामी फ्यान हुन्छौँ नि होइन, अनि प्लेयरहरूको फ्यान हुँदाखेरि जस्तो त्यसको फ्यानको ग्रुप पनि हुन्छ होइन।
हजुर हजुर, ग्रुप।
अब वेबसाइट चाहियो, अथवा त्यहाँबाट व्यापार गर्न मन लाग्यो, के गर्न मन लाग्यो भने जस्तो अब हाम्रो क्रिस्टियानो रोनाल्डोकै कुरा भइरहेको थियो नि हाम्रो होइन, जस्तो त्यो गर्दाखेरि चाहिँ मान्छेले त अनेक थरी बेच्न पनि त पाए नि होइन,
हजुर, अस्ति त्यही। हजुर, अब त्यहीबाट उनीहरूले जर्सीहरू, फुटबल बेच्यो, बुटहरू बेच्न मिल्यो। अब उसको अपडेट के भइरहेछ, कुन क्लबमा ट्रान्सफर गइरहेछ, उसलाई उसको डेली लाइफ बुझ्नको लागि धेरैलाई इच्छा हुन्छ नि त, कस्तो गइरहेछ, त्यही कुराको ब्लगहरू हाल्ने ओर्ने त्यो गऱ्यो भने नि जस इन्कमको सोर्स एउटा बन्न सक्ने चान्स चाहिँ हुन्छ।
बन्न सक्छ। गुगल एडहरू यिनीहरूले पैसा दिइहाल्छ। जस्तो अब क्रिस्टियानो रोनाल्डोको चाहिँ एमेजिङ गोलहरू रे क्या एकछिनलाई त्यत्तिकै राखेर मान्छेले हेरिहाल्छ होइन, एउटा ग्यालेरी बनाएर राखे पनि होइन।
हजुर। हजुर, अनि स्टिल मै पनि हेरेर हुन्छु क्या अहिले नि। अब त्यो पहिला पहिला उसले कसरी खेलेको थियो त्यो मेमोरी कलेक्ट गर्ने त हो नि हामीले।
ओहो, अब सबै रिसोर्स छँदैछ होइन, हामीले केही गर्न पऱ्यो नि होइन।
अनि हजुर।
गेमिङकै कति गर्छन् मान्छेहरूले होइन, गेमिङको पनि त तिम्रो अब स्ट्रिमिङ मात्रै गरेर गर्नु एउटा अर्कै कुरा हो होइन, साइट बनाएर बस्न पनि त खासै गाह्रो त भएन नि त अब।
हजुर। हजुर। डेली अपडेट मैले यतिखेर अब सो गर्छु है भनेर उसले केही कुरा पोस्ट गरिदियो भने त्यो अनुसार पनि भयो नि त, वेबसाइट भयो भने त उसलाई सजिलो।
त्यो वेबसाइटको कुराहरूमा त उनीहरूलाई त अझै अझै पनि तिम्रो त्यो लेभलको स्टुडेन्टहरूलाई होइन, अब ठ्याक्कै हुन त अब तिम्रो एजको मान्छेहरू त उनीहरू भनेको होइन, त्यो लेभलको स्टुडेन्टहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिने चाहिँ वेबसाइट चाहिँ बनाउन चाहिँ सिकाउँदा राम्रो होला कि, जस्तो कि अब उनीहरूलाई चाहिँ भन्ने खालको चाहिँ यस्तो बनाइदिए भन्ने खालको वेबसाइट चाहिँ बनाउन सिकाउँदा राम्रो होला भन्दाखेरि त अरूले आएर त भन्ने चान्स त कमै भयो नि त होइन।
हजुर। हजुर, त्यो चाहिँ कम हो,
उनीहरूले चाहिँ के बनाउन सक्छ भन्ने कुरा नै म्याटर गऱ्यो नि होइन, किनभने अब त्यो डोमेन र होस्टिङ पनि खासै धेरै पैसा पर्ने कुरा नै होइन, त फ्री पनि पाइन्छ, हामीले त फ्री पनि एक्सप्लोर गरेको थियौँ त्यहाँ होइन।
म्याटर हो। हजुर। अहिले त त्यो हजुर। हजुर, हामीले पनि मेरो पर्सनल वेबसाइट पनि फ्री युज गरेर एउटा बनाएको थिएँ।
हो, त्यस्तो पनि गर्न मिल्यो। अनि तिम्रो फ्री रिसोर्सहरू युज गरेर अब चल्दै गयो भने त मान्छेले पैसा कमाउँदै गयो भने त अब उता आउला नि होइन, नआउने चान्स पनि छैन, किनभने अब ट्राई गर्नुभन्दा अगाडि त मान्छेहरूले चाहिँ कसरी गर्ने भन्ने कुरा त थाहा हुनु पऱ्यो होइन।
हजुर। हजुर।
अनि अब तिम्रो त्यो नलेज भनेको IT ब्याकग्राउन्डको मान्छेलाई मात्रै चाहिन्छ जस्तो पनि लाग्दैन क्या,
त्यो चाहिँ सबैले, यो चाहिँ सबैलाई नलेज पाउनु पर्ने कुरा जस्तो लाग्छ।
किनभने डिजिटल लिट्रेसी त चाहिएन भने होइन।
हजुर।
हामीभन्दा बच्चाहरू सानो पुन्डे पुन्डेले होइन यहाँ थिचेर यो हुन्छ त्यो हुन्छ भनेर सब पत्ता लाउने भइसकेको बेलामा होइन हामीलाई नै आउँदैन क्या होइन।
हजुर।
अब भन्यो नि अब अहिलेको कुरा पनि हरेक पसल पसलको एउटा IT अथवा हरेक त्यसको एउटा IT company हुन्छ हुनपर्छ भने जस्तै हरेक स्किल भएको मान्छेहरू हरेक तिनीहरूतिर मान्छेले चाहिँ आफ्नो वेबसाइट चाहिँ आफै बनाउन सक्नु पऱ्यो क्या होइन।
हजुर,
गाह्रो पनि छैन छ त,
एकदम सजिलो छ। हजुर।
हामीले बनाएको टुलहरूबाट पनि तिम्रो 2-3 मिनट 4 मिनटमा होइन मान्छेको डमी डाटासहितको भए पनि जे भए पनि एउटा वेबसाइट त बन्छ नि त होइन।
हजुर।
पुरानो पुरानो तरिकाले पुरानो त्यो हुन्छ नि अब यो कोडिङ गर्ने यो गर्ने सिएस यहाँ लेख्ने त्यो भने त्यो राख्ने त्यो राख्ने यताउता केही पनि गर्न नि परेन नि त होइन।
उहुँ।
त्यो नलेजहरूमा चाहिँ अब यसो यसो देखेको भनेको उनीहरूले गर्न सक्ने एकदमै धेरै इन्क्लाइन भएको भनेको सपिङ साइटमा उनीहरू।
हजुर, अहिले चाहिँ म्याक्सिममहरू चाहिँ सबैजना चाहिँ अनलाइन बिजनेसमै गइरहेछ। अनि त्यो अनलाइन बिजनेस चाहिँ अब ट्रस्टी भएन क्या, म्याक्सिमम् कति स्क्यामहरू भइरहेको हुन्छ नि त।
भयो स्क्याम त है।
हजुर, अति नै स्क्याम भइरहेछ क्या। अनि इनकेस उनीहरू वेबसाइट बिल्डिङमा आइपुग्यो भने त्यो स्क्याम हुँदैन भन्ने चाहिँ गेस गर्छ भन्ने मलाई चाहिँ त्यस लाग्छ। अब यिनीहरूको चाहिँ वेबसाइटै छ है, यिनीहरूले चाहिँ स्क्याम गर्दैन कि भन्ने मान्छेहरूलाई ट्रस्ट हुन्छ नि त।
ट्रस्ट हुन्छ, ट्रस्टको त त्यो मेन कुरा भइहाल्यो नि।
हजुर।
मान्छेहरूले त भयो त कस्तो कस्तो के के बनाउनु थालेपछि मान्छेहरूले अब तिम्रो वेबसाइट त मान्छेले कस्तो कस्तो चलाउँछ भने अब प्रोफाइल पिक्चर चाहिँ एक थरी हुन्छ होइन, कन्टेन्ट एक थरी हुन्छ, मान्छे चाहिँ अर्कै हुन्छ क्या होइन।
हजुर।
केटीहरूको प्रोफाइल चलाउने इन्स्टाग्राम चलाउने केटाहरू पनि हुन्छ क्या होइन।
त्यो धेरै छ।
त्यस्तो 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 नि हुन्छ नि, मतलब सोसल नेटवर्कहरू तिनीहरूमा त त्यो भएन क्या खासै।
हजुर।
युथ चाहिँ बढी नै छ, ट्रस्ट इस्यु त त्यसमा त सधैँ नै भइहाल्यो, तर ह्युज अमाउन्ट अफ पिपुल गएको छ नि त फेरि होइन।
हजुर। हजुर।
त्यसरी वेबसाइटमा त कोही पनि गएको छैन नि फेरि।
गएको छैन।
त्यसरी गयो भने पनि त एउटा राम्रो एउटा फेरि नियम कानुन चाहिँ देशमा राम्रै बन्नुपर्छ जस्तो लाग्छ फेरि होइन।
हजुर, हो त्यो चाहिँ।
अब तिम्रो अस्ति नै निस्केको एउटा केस त क्या त्यस्तो त्यस्तो कुरामा निस्क्यो। अब जस्तो अब स्टुडेन्टहरूले नि अब त्यस्तो प्रोजेक्टहरू ट्राई गर्ला नि, त्यस्तोमा कस्तो कस्तो कुरा निस्किन सक्छ भन्ने कुरामा क्या होइन। हाम्रो बजार जस्तो अथवा त्यस्तै खालको जुन चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू बेच्ने साइटहरूले चाहिँ अब तिम्रो चाहिँ तिमीले भने जस्तै त्यो ट्रस्ट इस्युहरू चाहिँ को रेस्पोन्सिबिलिटी चाहिँ कसले लिने त भन्नेमा चाहिँ आएको थियो क्या।
होइन। सेकेन्ड ह्यान्ड सामान बेच्ने मान्छेहरू भनेको चाहिँ तिम्रो पसल खोलेर बस्ने मान्छेहरू होइन, हामी नै बेचिदिन्छौँ।
होइन।
हामीलाई यसो जुत्ता मन परेन, जुत्ता त्यो गऱ्यो त्यो बेचिदिउँ अथवा त्यो बेचिदिउँ त्यो बेचिदिउँ भन्ने हुन्छ।
हजुर।
त्यसले त्यसलाई ठग्यो, त्यसले त्यसलाई ठग्यो होइन। ठगी र ठग्ने मान्छेको बिचमा चाहिँ जुन चाहिँ यस्तो खालको पोर्टलहरू छ नि, वेब पोर्टलहरू छ नि, जस्तो भने नि मैले सेकेन्ड ह्यान्ड बेच्नेहरू यिनीहरू बेच्ने छ नि, त्यो भइदियो भने अब त्यसको जिम्मा चाहिँ कसले लिन्छ त भन्ने कुराको एउटा त्यो आइरहेको थियो कि यो चाहिँ गभर्मेन्ट लेभलको कुरा क्या।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो यस्तो खालको वेबसाइटहरू चाहिँ चलाउनलाई ब्यान गर्ने कि, जस्तो फेसबुकमा नि त मार्केट प्लेस त लास्टै चलेको छ नि त,
ए हजुर, मार्केट, सेकेन्ड ह्यान्ड मार्केट, त्यो अनलाइन मार्केटिङ अति छ।
अति चलेको छ होइन।
हजुर।
तिनीहरूले गर्दाखेरि जो चाहिँ रियल काम गरिरहेछन् नि, जसले मिहिनेत गर्छन् नि, तिनीहरू मान्छेलाई वेबसाइट बनाउन आउँदैन अरे, तर तिनीहरूलाई त्यो चाहिएको छ अरे होइन।
हजुर।
उनीहरूलाई बनाउनलाई चाहिँ के चाहिँ गर्न सकिन्छ भनेर भन्यो भने चाहिँ फेरि स्टुडेन्टहरूलाई भन्यो भने उनीहरूले आफ्नो ड्याडी मम्मीहरूलाई अथवा उसको अब काका मामा को को हुन्छ नि तिनीहरूलाई चाहिँ भन्न चाहिँ सक्छ जस्तो लाग्छ क्या।
हजुर, त्योबाट चाहिँ सजिलो हुन्छ, उनीहरूले अरूलाई सिकाउन पनि सजिलो छ क्या यो फेज चाहिँ। किनभने मैले नि, म पनि नन IT भएरै सिकेँ भनेको थिएँ नि, त्यसरी उनीहरूले अरू मान्छेले पनि सिक्न चाह्यो भने चाहिँ इजिली सिक्न सक्ने कुरा हो जस्तो लाग्छ।
त्यही त। अब आइटीको स्टुडेन्टहरूको पनि हालत पनि बाहिरको पनि त्यस्तै छ क्या अरे होइन। तिम्रो साथीहरूको कुरा गर्दाखेरि पनि होइन।
हजुर। अनि उसले फर्स्ट, मेरो साथीले फर्स्टमा नेपाल हुँदाखेरि वर्डप्रेस तँ सिक्न त तँलाई काम लाग्न सक्छ भनेर उसले भनेको थियो कि मलाई।
अँ
अनि ऊ IT पढिरहेको थियो, अनि ऊ अस्ट्रेलिया गयो, अनि त्यसपछि उसको कलेजको लास्ट इयरको प्रोजेक्ट चाहिँ वर्डप्रेसबाट वेबसाइट बनाउनु रहेछ।
अँ अँ मन रहेछ।
अनि उसले
त्यो त हामीले इन्टर्नसिपमा गरे भनिदिनुपर्छ नि होइन।
हजुर, अनि सबै सोधिन चाहिँ मलाई सोधिरहेको थियो, मलाई त केही आउँदैन रहेछ, ल बरु कोडिङ गर्नुभन्दा छिटो हुँदो रहेछ यसबाट, त सिकाइँदैन भनेर मलाई सोधिरहेको थियो।
सोधिरहेको थियो। त्यो त त्यो भयो त यो विक्सहरू, स्क्वायर स्पेसहरू, यिनीहरू जुन चाहिँ चल्छ नि, यो साइटहरू चलिरहेको छ नि, यिनीहरू चल्नु कारण पनि त्यही हो क्या।
हजुर।
जस्तो कोडिङ सोडिङ केही गर्नु परेन, तर केही प्रोजेक्टहरू गर्नु पऱ्यो अथवा केही मलाई बिजनेस रन गर्न मन लागेर एकछिन लाग्यो भने क्या होइन। म्याक्सिमम् बाहिरतिरको मान्छेहरू त वर्डप्रेसतिर त छँदै छैन क्या।
हजुर।
किनभने तिम्रो अब होस्टिङ छ, डोमेन छ, त्यो दुइटा एक्स्ट्रा कुरा भयो, प्लस वेबसाइट मेकिङ छ क्या होइन। तर विक्सहरूमा के भयो, केही पनि भएन क्या।
हजुर।
तिम्रो डोमेन राख्ने भयो, डोमेन राख्ने भयो, तर अरू केही पनि त चाहिएन नि त।
चाहिएन डाइरेक्ट।
त्यो लेभलमा जाँदाखेरि चाहिँ वर्डप्रेसले चाहिँ बिल्डिङको केसमा चाहिँ त्यो लेभलमा लगिसकेको छ, तर स्टुडेन्टहरू विक्स अथवा स्क्वायर स्पेसभन्दा यता चाहिँ किन आउने त होइन, वर्डप्रेसमा किन आउने त होइन।
हजुर।
मेन कुरा त्यो पनि छ, त्यो नि बुझाउन सक्नु पऱ्यो नि त हामीले होइन।
हजुर। हजुर।
नत्र त सबभन्दा सहिलो भनेकै उनीहरूलाई त्यहीँ जानु छ क्या होइन। त्यो भनेको चाहिँ त्यही हो। अब अहिलेको कुराहरू आएको जस्तै त्यही डाटा सिक्युरिटीकै कुरा हो होइन।
हजुर।
अथवा चाहिँ त्यो ट्रस्टको कुरा चाहिँ त्यसले चाहिँ फेरि मिनिमाइज गरिहाल्यो होइन।
हजुर।
तर अब मान्छेहरू कति कति केसहरूमा चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ अफिस अथवा एउटा कम्पनीको डाटा चाहिँ अर्को ठाउँमा चाहिँ स्टोर नगर्ने भन्ने खालको पोलिसी हुन्छ अथवा के हुन्छ के हुन्छ, अनेक थरीका हुन्छ नि कम्पनीहरू।
हजुर।
तिनीहरू कम्पनीहरूलाई चाहिँ यस्तो यस्तो गर्न मिल्छ भनेर चाहिँ भन्न चाहिँ पाइयो होइन। नत्र उनीहरूलाई इन्करेज गर्ने चाहिँ सुरुमा कम्युनिटीबाट खासै सकिन्छ जस्तो लाग्दैन मलाई होइन। किनभने उनीहरूलाई कम्युनिटीको बारेमा झन् थाहै छैन होइन।
हजुर।
ओपन सोर्स भनेको के भन्छन् केही पनि थाहा छैन होइन।
के पनि।
तर वेबसाइट मेकिङमा चाहिँ अब उनीहरूलाई चाहिँ कसरी त्यो गर्ने इन्करेज गर्ने भन न। अब तिम्रो अब म्याक्सिमम् मान्छेहरू कोही बोल्दैन बोल्दैन, सोध्दैन सोध्दैन होइन। कलेजमा नि केही पढाइरहेको हुन्छ अथवा त्यो पढाएको कुराहरू उसले अब जाँचमा दिन्छ, त्योमा दिन्छ, उसले पास गर्छ छोड्छ क्या होइन।
हजुर।
त्यहाँभन्दा अगाडि जाँदैन नि त।
अस्ति हामी केसिसी जाँदाखेरि नै कति स्टुडेन्टहरू त्यस्तै थियो नि, जस्ट एटेन्ड गर्न मात्र आएको थियो कि प्रोग्राम, उनीहरूलाई चाहिँ सिक्ने इच्छा चाहिँ थिएन कि।
हो थिएन, हो
अनि सिक्न खोज्ने मान्छेहरू पनि कतिजना चाहिँ भेट्यौँ नि त हामीले, उनीहरूले प्रोजेक्ट गरेरै दियो, त्यो हाउस हामीले सोचेको आउटपुट दिने पनि भेट्यौँ नि त त्यहाँ।
थियो, हो हो भेटे हो छ नि त। त्यो बेला एकचोटि त एक लट त धेरै 40-50 जना मान्छे थियो नि होइन।
हजुर, फर्स्टमा त थियो।
त्यो फर्स्ट सेकेन्ड डेहरूमा यिनीहरू डेमा त कति धेरै मान्छे जस। तर त्यो बेला चाहिँ के कुरा भएको थियो भने जस वेबसाइट मेकिङहरू भन्दा पनि त्योभन्दा पनि जस वर्डप्रेस चाहिँ कतिको सजिलो छ भन्ने कुरा चाहिँ मान्छेले जान्नु मात्रै, बस्नु पर्दैन, के गर्नु पर्दैन, जस जानेर सिकेर सुनेर गयो हुन्छ भनेर सरलाई भनेको थिएँ क्या मैले सुरुदेखि नै।
हजुर।
अनि त्यही भएर त्यो अब इन्ट्रेस्ट भए पनि नभए पनि सबजना मान्छेलाई पठायो क्या त्यो चाहिँ क्या।
ए
त्यति गरेपछि मान्छेले जस टर्म मात्रै सुन्यो भने पनि, केही मात्रै सुन्यो भने पनि केही न केही एउटा लाभ होस् भन्ने मात्रै कुरा हो क्या मेरो चाहिँ।
हजुर।
त्यो पनि छ।
अनि त्यसपछि अब मान्छेहरूलाई अब मेन दिन सक्नुपर्ने कुरा भनेको अर्को यो पनि छ क्या, जस्तो कि अब हामीले चाहिँ लोकलमा स्वाप गर्न सेट गर्न सिकाएको छौँ, अब त्यसलाई डोमेनमा कसरी लाने र होस्टिङमा कसरी लाने भन्ने कुरा पनि छ क्या होइन,
हजुर, त्यो सिक्न चाहिँ
त्यो पनि सिकाउनु पऱ्यो क्या।
हजुर, हामीले चाहिँ अहिलेसम्म सिकाएको चाहिँ छैन त्यस्तो चाहिँ।
त्यसरी सिकाएको छैन। जस्तो अब त्यो ल्यापटपमा मात्रै बनाउनु र यताउता गर्नलाई त सबै कुराहरू भइहाल्यो होइन, त्यो लेभलमा लिएर जानलाई एउटा देखेको प्लेग्राउन्डहरू हो,
हजुर। हजुर, एउटा त्यही इन्स्टा डब्लुपीहरू, टेस्ट डब्लुपीहरू भन्छ थियो नि, हो त्योबाट चाहिँ अलि सजिलो हुन्छ होला उनीहरूलाई सिकाउनको लागि नि।
अँ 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 सजिलो हुन्छ होला। जस्तो त्यस्तो खालको चाहिँ डोमेनहरू प्लेटफर्महरू भयो भने चाहिँ मान्छेहरूलाई अझै चाहिँ यो सजिलो छ भनेर चाहिँ देखाउन चाहिँ सकिन्छ होला होइन।
हजुर। हजुर, किनभने उनीहरूले फ्री ट्रायल पनि कतिको दिएको छ, अनि इनकेस उनीहरूलाई मन पऱ्यो भने त्यही स्पटै पे गरेर उनीहरूले लिन आफ्नै बनाउने पनि पाए।
लिन पाए, किन पनि पायो, त्यो गरी पनि पायो होइन, जस चलाएको छैन भन्ने कुरा हो।
हजुर।
अब डोमेन म्यापिङको कुराहरू आउँछ, यिनीहरूको कुरा आउँछ, होस्टिङको कुराहरू आउँछ होइन। अनि लास्टमा बनाउनु त बनाइयो, यसलाई चाहिँ होस्टिङमा कसरी लाने भनेर सोध्छ केटाहरू होइन।
हजुर, गाह्रो छ।
ट्रान्सफर गर्नु पनि गाह्रो छ, माइग्रेसनको कुराहरू पनि गाह्रो छ। माइग्रेसनको कुरा पनि हामीले खासै सिकाएको छैन, अहिले सेटअप मात्रै छ होइन।
हजुर, सिकाएको छैन। हजुर, फर्स्ट सेटअप अनि इ कमर्समा हामी पुगेका छौँ अहिले।
अब सुरुको अब न्युज टाइपको, यिनीहरू टाइपको, ब्लगिङ टाइपको, यिनीहरू बिजनेस टाइपको नर्मल सिकायो।
हजुर।
इ कमर्सको दुनियाँ पनि मैले एक्सप्लेन गर्दा हेर्नु त्यहाँ कति थियो हेर नि, त्यहाँ प्रोडक्ट भन्नु पऱ्यो होइन, कार्ट भन्नु पऱ्यो, त्यो चेकआउट भन्नु पऱ्यो, अर्डर भन्नु पऱ्यो, इमेल भन्नु पऱ्यो, यतापट्टि फेरि यो अर्डर चाहिँ प्रोसेसिङ हो कि त्यो हो कि त्यो हो कि त्यो सबै कुरा भन्नु पऱ्यो।
हजुर।
मान्छेले त के छ भने मलाई चाहिँ वेबसाइट चलाउनु मन लाग्यो, मलाई चाहिँ इ कमर्स साइट बनाउनु मन लाग्यो भन्ने मात्रै छ नि, त्योभन्दा बिचमा त धेरै छ होइन।
हजुर। हजुर।
कति कति राम्रो राम्रो फेसिलिटीहरू हुन्छ क्या। जस्तो अब तिम्रो मैले यहाँबाट सामान बेचेको छु भने मैले सुकेधारा एरिया अथवा यो काठमाडौँ एरिया चाहिँ म एउटा सिपिङ चार्ज लिन्छु, यहाँभन्दा उतापट्टि गएपछि काठमाडौँ एरियाबाट म त उपत्यकाभन्दा बाहिरबाट रिङ रोडबाट बाहिर त्यो गर्छु भने चाहिँ मलाई छुट्टै सिपिङ मेथड के अरे मतलब चार्जहरू चाहिन्छ भनेर भन्ने सोच त मान्छेलाई आउनु त सक्छ नि। त्यो सेट गर्नु पनि मिल्छ क्या त्यहाँ, तर त्यो कसरी सेट गर्ने भन्ने कुरा पनि गाह्रो छ क्या होइन, थाहै छैन नि,
त्यो ए हजुर, कति मलाई नै अझै त्यस्तो विधि चाहिँ नलेज छैन।
थाहा छैन। त्यही त प्रोडक्टको टाइपहरू नै हेर न होइन, प्रोडक्टको टाइपहरू अब कोही कोही फिजिकल हुनसक्छ, कोही डिजिटल हुनसक्छ, एउटा कुरा त्यो भइहाल्यो।
हजुर।
एउटा ग्रुपमा पनि हुनसक्यो होइन, बन्डलमा क्या, बन्डल पनि किन्न सक्छ होइन, कोही कोही चाहिँ भेरिएबल पनि भयो, साइजको भइदिन्छ होइन, कलरको हुन्छ।
हजुर, भेरिएबल भयो। हजुर। हजुर।
दुनियाँ त तिम्रो यो ब्लगिङ मात्रै गर्नु र अनि इ कमर्स जानु त फेरि कहाँ कहाँ छ क्या।
ब्लगिङको पार्ट त एकदम इजी छ। नर्मली ब्लगिङ चाहिँ जो कोहीले पनि गर्न सक्छ जस्तो लाग्छ। वर्डप्रेस त्यही भएर नै सजिलो भएको होला।
सही भएको हो,
हजुर, ब्लगिङको लागि मात्र भएर इ कमर्समा आयो भने चाहिँ हल्का आफ्नो पनि मेहनत चाहिँ दिनुपर्छ त्यो सिक्न ओर्न।
दिनुपर्छ। अब उनीहरूलाई नै अब स्टुडेन्टलाई नै इ कमर्सै चाहिँ प्यारो छ, सिकाउन गाह्रो पनि फेरि इ कमर्सै छ क्या होइन।
हजुर।
किन यो फिफ्थ सेम पछि सेभेन सेममा हामीलाई गएकोमा डाइरेक्ट रिक्वेस्टै के आएको भने होइन, इ कमर्सको सिकाइदिनु पऱ्यो भनेर। हामीले गएर इ कमर्स लिएर गएको होइन क्या त्यो बेलामा, किनभने तर मैले चाहिँ के सोचिरहेको थिएँ त्यो फिफ्थ सेमेस्टरकै माथिको त्यो हो कि भन्ने भनिरहेको थिएँ। पछि पछि फेरि कुरा भयो, कुरा हुँदै हुँदै जान्थेँ, त्यो चाहिँ अर्कै सेमेस्टर रहेछ। अर्कै सेमेस्टर भएपछि त फेरि अर्कै तरिकाले सिकाउनु पऱ्यो नि त, अब तिम्रो चाहिँ सुरुदेखि नै सिकाउनु पऱ्यो भन्ने जस्तो भइरहेको थियो क्या मलाई चाहिँ होइन।
हजुर।
इ कमर्स फोकस गर्नुपर्छ, इ कमर्स फोकस गर्नुपर्छ भनेर, किनभने त्यो एकदम एट्र्याक्टिभ भएर नि होला क्या होइन।
हजुर, किनभने जो कोहीले नि आफ्नो वेबसाइट बनाएपछि इन्कम त खोजिहाल्छ नि त। अब इन्कम खोज्नेको मेन एउटा एडभर्टिजमेन्ट भयो, अर्को भनेको इ कमर्सै भयो नि त।
के भने के हामीले त्यो बुझाउनु नसकेको हो त। जस्तो ब्लगिङबाट पनि, एफिलिएसनबाट पनि, त्यहाँबाट पनि, एडबाट पनि, अथवा यो क्रस लिङ्कहरू एक्सचेन्जहरूबाट पनि त्यहाँबाट पनि पैसा आउँछ नि।
हजुर।
कि मान्छेलाई चाहिँ सामान बेचेपछि मात्रै पैसा आउँछ भन्ने कन्सेप्ट पनि हुनसक्छ क्या है,
त्यो सोचमा। हजुर, त्यो चाहिँ होला। अब पहिला पहिला युट्युबबाट पैसा आउँछ भनेर मान्छेलाई थाहा थिएन नि त।
थाहा छैन।
अहिले सबै मान्छेहरू युट्युबहरू यो सोसल मिडियामा लाग्नुको कारणै ए थाहा भयो अब चाहिँ त्यसबाट पनि पैसा आउँछ भन्ने। त्यस्तै।
त्यहाँ के पनि बेच्नु परेको छैन, कन्टेन्ट मात्रै भएर।
हजुर, कन्टेन्ट मात्र हाले पुग्छ। अब ब्लगिङको पार्टमा चाहिँ अझै नेपालमा त्यो चाहिँ पुगेको छैन जस्तो लाग्यो नलेजहरू।
जस्तो ब्लगिङकै थ्रो गरेर गऱ्यो भने नि मान्छेलाई पैसा कमाउनु मिल्छ भन्ने बाटो चाहिँ
हजुर।
कसरी बुझाउन सकिन्छ त भन्ने भयो क्या। एउटा भनेको मैले भनिदिएकोवाला त्यो पनि दामी थियो, रिभ्यू गर्ने क्या,
प्रोडक्ट रिभ्यू।
प्रोडक्ट रिभ्यूहरूको हामीले वेबसाइटको त्यो मेकिङको त्यो पनि थियो नि, तर त्यसमा पनि तिम्रो इ कमर्स चाहिँ त थिएन नि, इ कमर्सको अलिकति एउटा पार्ट चाहिँ राख्दा थियो, तर तिम्रो त्यो रिभ्यू सिभ्यूबाट नि मान्छेले त जस्तो अब मान्छेले हेरेर हुन्छ नि, अनि कति आडहरू ल्याएर हालिदिन खोजिरहेको हुन्छ कि मान्छेहरूले क्या।
हजुर। हजुर, एउटा हजुर।
त्यो अब जस्तो अब डेलकै रिभ्यू गरिरहेछ अथवा एसरको रिभ्यू गरिरहेछ भने त्यसको कम्प्युटर कम्पनी हुनसक्छ, अथवा डेलकै पनि तिम्रो कोही पसल हुनसक्छ, जस्तो डाइरेक्टली चिने मान्छेहरू पनि हुनसक्छ नि।
हजुर।
त्यस्तो चाहिँ केही रिच आउट गऱ्यो भने चाहिँ हो कि, नत्र इ कमर्स त गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ। अब इन्ट्रेस्टिङ चाहिँ उनीहरूले फेरि त्यसमै इन्ट्रेस्ट दिन्छ है, यो पैसा पछाडि आएर नि होस् लाग्यो मलाई होइन, डाइरेक्ट प्राइस छ नि त त्यसमा फेरि
हजुर। त्यसमा त डाइरेक्ट सामान किन्ने किनबेचै भयो नि त, त्यसमा त डाइरेक्ट इन्कमै आउने भयो।
किनबेचै भयो। अब इन्करेजै गर्ने हो भने मान्छेलाई त्यस भए स्टुडेन्टलाई चाहिँ गर्दाखेरि कि सपिङ साइटै सिक्नु त,
अनि मलाई त ब्लगिङ पनि रमाइलो लाग्छ, किनभने म्याक्सिमम् हामीलाई कति कुराहरू त पढ्न पनि रमाइलो लागिरहेको हुन्छ नि त।
तर कमाइ त हुँदैन नि त। अब त्यसको डोमेन र होस्टिङलाई पैसा तिर्ने पैसै उसो हुँदैन,
हजुर। हजुर, त्यही एडभर्टिजमेन्ट, अब गुगल एडभर्टिजमेन्टहरू त्यस्तो गयो, इनकेस हाम्रो त्यो ब्लग साइटहरू त्यही अनुसारको चल्यो भने त हामीले त्यसमै मिनिमम अब इ कमर्स पुरै हाल्नुपर्छ भन्ने छैन, थोरै एक दुईवटा प्रोडक्ट हालेर नर्मल प्रोडक्टहरू ती बेच्न पनि मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो लेभलको चाहिँ त्यो हुनु पऱ्यो, त्यो लिट्रेसी हुनु पऱ्यो क्या।
हजुर।
त्यो भनेको डाइरेक्ट मात्रै हुनु भएन होइन।
हजुर, डाइरेक्टली मात्र।
डाइरेक्टली अब सिधै अब वेबसाइटबाट पैसा कमाउने हो भने कि डेभलपमेन्टलाई नै कि इ कमर्स साइट खोल्ने भन्ने मात्रै चाहिँ हुनु भएन क्या, होइन।
हजुर। हो।
अर्को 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 पाटो के हुनसक्छ, जस्तो यो एउटा ब्लगिङको भयो, एउटा त्यो रिभ्यू सिभ्यूको भइहाल्यो होइन, एउटा सपिङकै भइहाल्यो।
हजुर।
अब बुकिङ सुकिङको भनेको अब एउटा केही एउटा कम्पनीले चलाउन सक्ने कुरा हो होइन। अर्को भनेको तिमीले भने जस्तै त्यो अब जर्सीहरू बेच्न सक्ने, त्यो बेच्न सक्ने, त्यो बेच्न सक्ने भने युट्युबको मात्रै त्यो राखेर
हजुर। हाम्रो भिडियोहरू मात्र राखेर पनि बनाउनु मिल्यो वेबसाइटहरू होइन।
मेरो
अनि त्यसमै अब मान्छेले फुटबलकै कुरा गरौँ न, फुटबलमा अब चाहिने भनेको बुटहरू चाहिन्छ, जर्सीहरू चाहिन्छ, उनीहरूले खोजिरहेको हुन्छ।
चाहिन्छ
अब त्यो पसल पसल चार्न आजकल मान्छेले रुचाउँदैन नि त।
रुचि भने त मैले होइन, त्यहीँ चोकको त हामी यहाँबाट मगाइन्छ, पानी मगाइन्छ क्या यहाँबाट होइन।
हजुर, त्यही। अनि त्यही अब मनपर्ने कुरा हेरिरहेछ भने उनीहरूले वेबसाइटमा देख्यो भने यही चाहियो भन्छ कि मान्छेले। अन्त त्यो ए अरू कुरा खोजिरहनुको सट्टा बरु त्यही वेबसाइटबाटै किनौँ न भन्ने रुचाउँछ नि।
त्यो पनि गर्न सक्यो। अर्को भनेको अब त्यही कुरा कन्टिन्यू गर्दाखेरि एउटा देखेको भनेको तिम्रो अर्को भनेको एआईकै कुराहरू पनि छ।
हजुर, अहिले सब।
एआईबाटै बनाएर राख्ने कन्टेन्टहरूलाई पनि बेचिने हो भने होइन, डिजिटलीमा डिजिटल प्रोडक्टहरू बन्न सक्छ होइन, डिजिटल प्रोडक्टहरू बन्न सक्छ।
हजुर।
अथवा स्टुडेन्टलाई सिकाउँदाखेरिको कुरा हेरेँ क्या मैले, अब हामीले त जे नि गर्न सक्छौँ अथवा त्यो गर्न सक्छौँ भन्ने भइसक्यो, दसौँ वर्ष 15 वर्ष काम गरिसक्यो होइन। अब हामीले त भ्याउने र नभ्याउने मात्रै काम हो, गर्ने नगर्ने भए त अर्कै कुरा भयो होइन।
हजुर।
तर स्टुडेन्टलाई नै भन्दाखेरि चाहिँ जस्तो अब उनीहरू रुचि देखाइरहेछ मैले भने नि इ कमर्समा होइन, अनि त्यसपछि इ कमर्स गाह्रो पनि छ, अब मेन्टेन गर्न पनि गाह्रो छ।
हजुर।
तिम्रो भयो नि अब पेमेन्ट मेथडहरू दराजहरूले यहाँनिर यो आफ्नो कम्पनीहरू स्टार्ट गर्दाखेरि पेमेन्ट मेथडहरू छैन यहाँ त हुँदैन भनेर बनायो, दराज यहाँ माथि आउनु पनि थिएन होइन।
हजुर।
तर क्या दामी तरिकाले उनीहरूले म्यानेज गरेर लिएर गइरहेछ नि त होइन। यो एउटा त्यो चाहिँ थियो पेमेन्ट गेटवेको, मैले पनि भनिरहेको हुन्थेँ कतिवटा मिटअपहरूमा यिनीहरूमा, ए नेपालमा त्यो हुन्छ नि पेमेन्ट गेटवे नै छैन भनेर भने त दराज चलिरहेको छ भन्ने भइरहेको होइन अहिले आएर होइन
अहिले त त्यही ई सेवा खल्तीहरूले नि गरिदियो नि त सजिलो।
गइरहेको थिएँ। क्यास अन डेलिभरी पनि भयो,
हजुर, क्यास अन डेलिभरी पनि भयो। अलि नर्मली सबै अनलाइन पेमेन्टमै जान खोज्छ नि त।
अनलाइन पेमेन्ट जानु खोज्छ होइन।
हजुर।
यहाँ क्यास अन डेलिभरी आए पनि त अनलाइन पेमेन्ट हो, तर हामीलाई सामान चाहिँ हेर्नु पऱ्यो भन्ने मात्रै भइरहेको त नि यो होइन।
हजुर। हजुर।
नभए के मान्छे उहाँ त ड्रोनबाट आउँछ बाहिर बाहिर त सामानहरू होइन, ड्रोनलाई फर्काइदिने क्या त्यो चाहिँ ल्याएर सामान मिलेन होइन। त्यो लेभलमा भइसकेको छ। त्यो लेभल हुनु भनेकै डिजिटल लिट्रेसी बढेर जानु हो क्या होइन।
हजुर।
मान्छेहरूले चाहिँ ड्रोनबाट सामान आयो, आफूले मगाएको चाहिँ बर्गर चाहिँ ड्रोनबाट आउँछ भन्ने कसैले एक्सपेक्ट गर्थ्यो होला त? नेपालको मान्छेले त गर्दै गर्दैन होइन, के आएन भाग्छ क्या मान्छे यहाँ होइन।
गर्दै गर्दैन। हजुर।
अब तर उनीहरूको लिट्रेसीको रेट हेर न कहाँ पुगिसक्यो हेर न होइन।
हजुर।
उनीहरूलाई भ्याउन सक्ने भनेको यो IT यिनीहरूको जुन चाहिँ यो सिस्टमभन्दा बाहेक त हामीले त अरूबाट त केबाट पनि भ्याउनेवाला त छैनौँ यहाँनिर होइन।
छैन।
अब हाम्रै स्टुडेन्टहरूले नै यो गरेनन् भने त्यो जेनेरेसनले नै गर्दैन होइन।
हजुर।
जेनेरेसनले नगर्ने भने के भने अब तिम्रो अब देशै अब गरिब भएर जाने हो, त्यो हुने हो, अब सम्भावनाहरू कम भएरै जाने हो। तर अब मान्छेहरूलाई चाहिँ कसरी चाहिँ मोर इन्करेज गर्न सकिन्छ, जस्तो अब हामीले कलेजमा गएर डाइरेक्टली त जसरी पनि गरिहाल्छौँ। अब यसमा पनि अब हामीले अलिअलि बोल्न खोजिरहेको छौँ, अलिकति दिन खोजिरहेको छौँ होइन।
हजुर।
अझै पनि अब तिम्रो अब 1 घन्टा भयो क्या हो, त्यही त। अझै पनि हामीले नयाँ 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 तरिकाले चाहिँ अझै जान पर्ने छ क्या होइन।
हजुर। अब
अब अर्को भनेको के गर्न सकिन्छ त? अर्को भनेको अब एप लेभलमा जान सकिँदैन यसलाई
अहिले रिसेन्टली चाहिँ हजुर।
होइन। अब मोर चाहिँ उनीहरू केमा चाहिँ बढ्ता फोकस भइरहेको छन् अथवा उनीहरू चाहिँ के गरेर गर्दाखेरि चाहिँ छिटो अर्निङ हुन्छ भन्ने कुरा भन्नु पऱ्यो नि त होला नि मेन त होइन।
अब त्यही इ कमर्स बाहेक अहिले रिसेन्टली चाहिँ हामीले अरू लगिहाल्दाखेरि चाहिँ मान्छे छिट्टो ऊ चाहिँ नहोला जस्तो एडप्ट न।
इन्करेज होला जस्तो लागेन कि है।
अझै अब इ कमर्स भयो भने चाहिँ नर्मली यही प्लान्ट बेचौँ भन्यो भने नि उसलाई वेबसाइट बनाएर बेच्न सक्यो कि। अब यसकै रिभ्यूहरू हालिदियो वा यो प्लान्टको बेनिफिट्सहरू के के भनेर राखिदिएर ओरेर हाल्यो भने नि मान्छेले किन्ने एउटा बाटो भयो। अनि त्यही भयो चाहिँ इ कमर्सै सजिलो होला अलिक मान्छेहरूलाई बुझाउनको लागि चाहिँ।
बुझ्नु। त्यही भन्थ्यो पहिला पहिला हामीले वर्ड क्याम्पको यो मिटअपहरू यिनीहरू चाहिँ मान्छेहरू जस्तो अब कोही कोही मान्छेहरू चाहिँ सुन्दा सुन्दै पनि अल्छी लाग्यो यताउता गऱ्यो भने चाहिँ पैसा कुरा गरिदिइहाल्नुपर्छ है भनेर भन्दै केटाहरू होइन, यति कमाइ हुन्छ भनेर बिचमा भनिदिइहाल्नुपर्छ नि केटाहरू, फेरि जुरुक्क भन्छन्, फेरि भन्यो फेरि यति कमाइ हुन्छ भनेर भन्नुपर्छ भनेर भन्दै केटाहरूको आफ्नो पारा हो होइन।
हजुर
के अब त्यही हो, खासमा चाहिएको चाहिँ केही होइन कि चाहिएको चाहिँ हामीले चाहिँ यहीँ बसेर पनि हाम्रो मोबाइलहरू हाम्रो ल्यापटपहरू हाम्रो त्योबाट सबैबाट चाहिँ काम हुनु पऱ्यो भन्ने कुरा, किनकि फिजिकल वर्ल्डहरूबाट त डिजिटल त म्याक्सिमम् आइसक्यो नि।
हजुर
अब आजकल आएर भन्यो नि त त्यो डोर सिस्टमहरूदेखि लिएर त्योदेखि लिएर कति कुराहरू सबै डिजिटली गइसक्यो क्या यहाँनिर आएर होइन।
हजुर
बायोमेट्रिक्सको कुराहरू आउँछ, त्यो आउँछ, मान्छेहरूलाई अब आफ्नो फेसबाट अनलक भएको देख्दा ट्वाँ परेर हुन्छ मान्छेहरू होइन। अब पहिला पहिला त के के त्यो प्याटर्न स्याटर्न हान्नु पर्थ्यो नि, के के हान्नु पर्थ्यो, मान्छेलाई त्यही चाहिन्छ क्या, त्यो प्याटर्न हान्नु चाहिँ सेक्योर जस्तो लाग्छ मान्छेलाई त्यो, किन यसरी खोल्दा मान्छेलाई थाहै हुँदैन नि त्यो खुल्यो भनेर, अनि अर्कोबाट नि खुल्छ कि भनेर यसरी ल्याएर मुखमा ल्याएर देखाइदिएर
हजुर। कति छिटो खुल्ल्या जस्तो। अँ, मैले पनि कति ट्राई गरेँ, फोटोमा पनि ट्राई गरेको थिएँ मैले त, खुल्छ कि।
गरिदिएर फोटोमा यो कतिको सिक्योर छ भनेर खासमा त्यो लिट्रेसी हामीमा नभएर क्या हामीलाई त्यही प्याटर्न चाहिन्छ, प्याटर्न पनि यस्तो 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 हालिदिएर हुन्छ बढ्ता सेक्योर बनाउनु लाग्यो क्या होइन।
हजुर
त्यो नहुनुको कारण भनेको त्यही हो क्या, हामीले चाहिँ भनेको छैनौँ नि त यसरी गर्न मिल्छ अथवा संसार यसरी चलिरहेछ अथवा संसारलाई चाहिँ यसरी चाहिँ इन्टरनेटको थ्रु चाहिँ धेरै कामहरू भइरहेछ भनेर चाहिँ भनिरहेको छैनौँ क्या होइन।
हजुर हजुर।
अब त्यो भन्ने को हो, एउटा कलेज होला,
एउटा कलेज हो अनि अरू अब यही गभर्मेन्ट लेभलबाटै जानु पर्ला। हजुर हजुर
गभर्मेन्ट लेभल होला है, गभर्मेन्ट लेभलबाट एउटा हुनसक्छ, तर त्यो त कस्तो हुन्छ अब खाजा बाँड्छ भनेर स्कुलमा भएर गर्ने मान्छेहरू हुन्छ गभर्मेन्ट लेभलमा होइन। त्यस्तो पो होइन, अलि त्यो छ नि गाह्रो छ क्या एउटा कुराहरूलाई नै कसरी लाने भन्ने कुराहरू गर्दैन मान्छेले।
हजुर
पहिला पहिला झन् किताब त भेटिन्थेन होइन, जाँच दिनु अगाडिको सम्म पनि किताब भेटिन्थेन क्या। अहिले आएर अब पाठ्यक्रमहरूदेखि लिएर तिनीहरू सबै कुराहरू ल्याएर मान्छेहरूलाई ल्याएर पिडिएफमा ल्याएर अथवा त्यसमा ल्याएर दिएर मान्छेले डाउनलोड गरेर पढ्न सक्ने भइरहेछ, मोबाइलमा आइरहेछ, त्यसमा आइरहेछ होइन।
हजुर
त्यो लिट्रेसीको मेन पार्ट भनेको कसले बुझाउन सक्छ भनेर भनेको घरमा सरसफाइ गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर सिकाउनु भनेर जहिले पनि बच्चाहरूलाई अरे क्या। अनि उसले गएर घरमा गएर चाहिँ आमा बाउले भन्छ अरे, अनि घर सफा हुन्छ भनेर भन्थ्यो क्या सरहरूले पहिला होइन।
हजुर
ठुलो मान्छे त मान्दै मान्दैन, किनभने आफ्नो काम एउटा काम गरिसकेको हुन्छ, एउटा त्यसमै लागिसकेको हुन्छ होइन।
हजुर।
अब स्कुल लेभलमा त सकिँदैन होला,
स्कुल लेभलमा त अलिक गाह्रै हुन्छ।
नेपालको लेभलमा नसक्ने होइन, तर तिम्रो कति बोर्ड क्याम्पहरू कति त्यसमा त होइन
हजुर।
त्यो अन्डर 12 अन्डर 15 मान्छेहरू आउँछ भने।
मैले नि देखेको बाहिर चाहिँ फर्स्टदेखि नै यहाँ नेपालमा चाहिँ हाम्रो एसएलसीको लेभलले एसएलसीको मार्क्स अनुसार यसले यो चुज गर्न पाउने ऊ गर्ने भनेर छुट्याइदिन्छ नि त। बाहिर चाहिँ पहिल्यै क्याटेगोराइज छुट्याइदिने कि कसलाई के इन्ट्रेस्ट छ त्यही कुरामा चाहिँ अगाडि बढ भनेर छुट्याइदिएको देखेँ कि भाइहरूलाई। अनि उनीहरूलाई चाहिँ बच्चादेखि नै अब सबै कुराको पढाइ चाहिँ सबै कुराको भयो, तर आफूलाई जुन मन लाग्यो त्यो फिल्डमा चाहिँ अगाडि बढ्न पायो बच्चादेखि नै। त्यस्तो भयो भने चाहिँ बच्चादेखि नै अब आइटीको मात्र ट्रेनिङ बच्चादेखि पाएको छ भने त ऊ अभियसली 15-16 वर्षमा त एकदम पर्फेक्टै भएर जाने भयो नि त त्यो कुरामा।
त्यही भने अब जुकरबर्गहरूले यिनीहरूले निकालेको फेसबुकहरू हेर नि, तिनीहरू कलेज लाइफमा निकाले यिनीहरूले।
हजुर
अनि कलेज लाइफमा त हामी गएर पिएचडी सिकिरहेको छ, फिफ्थ सेमेस्टरमा गएर इन्जिनियरिङ गरेको मान्छेले फिफ्थ सेमेस्टरमा गएर पिएचडी सिकिरहेको छ र उसले त्यो सिस्टम बनाएर त्यो फेसबुकको पनि दामी छ नि त कहानी, तिनीहरूले बनाएको तिनीहरूको त्यो कलेज प्रोजेक्ट हो क्या, त्यो कलेजको लागि गर्दै एउटा काम हो क्या।
हजुर
तर त्यो त्यति धेरै काम त हामी गर्न सकिन्थेनौँ होइन, लिड त उनीहरूले गरिरहेछ होइन।
हजुर अनि
सजिलो अब हेर्दै जाँदा त अहिले पो सजिलो लागिरहेको हो नि त हामीलाई, प्रोग्रामिङ हिसाबले हेर्दा अथवा के हिसाबले हेर्दा होला त्यो सजिलो लागेको होइन, तर लिट्रेसी चाहिँ उनीहरूको अलि अगाडि नै भयो क्या होइन।
हजुर। पहिल्यैदेखि नै बिल्डअप गर्दै आयो, सानोदेखि नै, सानो एजदेखि।
सानो एजदेखि अब यसो हेर्दाखेरि त मलाई त्यो नो कोडको कुराहरू त 9 10मा नै गरिदिने कि जस्तो पनि लाग्छ कहिलेकाहीँ यसो हेर्दाखेरि, किन हामी नो कोडमै गइरहेछौँ।
हजुर हजुर।
ल्यापटप त होला कि ल्यापटप पनि नहोला मान्छेहरू, फेरि नेपालको स्टुडेन्टको कुरा गर्दाखेरि चाहिँ क्या।
म किनभने अहिलेको कन्टेक्स्टमा चाहिँ म्याक्सिमम् सबैको कोही न कोही विदेशमै हुन्छ नि त, अनि घरमा एउटा ल्यापटप चाहिँ म्याक्सिममको हुन्छ जस्तो लाग्छ। किनभने अनि त्यही कुराले अब अहिले चाहिँ हामीले यो टाइममा चाहिँ सिकायो भने, 9 10मा सिकायो भने उनीहरूले एउटा वर्ड त सुनिरहेको हुन्छ नि त, वर्डप्रेस भन्ने, त्यसबाट भएन कति कुरा चाहिँ यो एजमा त्यो एजमा ठ्याक्क म गरिदिएर देखाइदिन्छु भन्ने एज पनि हो नि त।
हो हो,
अनि मम्मी, आफ्नो ड्याडी मम्मी वा दाजुभाइहरूलाई त्यस्तो देखाउन पाउँदा उनीहरूलाई खुसी लाग्छ नि त।
खुसी लाग्छ। हो,
अनि त्यो एजमा उनीहरूले गर्छ जस्तो पनि लाग्छ। कोही कोही चाहिँ अब निस्किन सक्छ नि त त्यही टाइममा।
त्यही त, त्यो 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 त यस्तो मेरै आफ्नै त्यसमा नै लागु हुन्छ क्या। जस्तो मैले पहिलाखेरि यो वेब र ग्राफिक्सहरू पढाउँथेँ क्या होइन, पढाउँदाखेरि त मैले त सिधै एउटा प्रोजेक्ट आइदिएर क्या, एउटा त्यो रहेछ, अनि पैसा राम्रै थिएँ होइन।
हजुर हजुर
अनि त्यो बेला यति रहेछ, तिमीले त्यो यो गर्छौ क्या अरे, आफन्त थ्रो नै आयो मेरो होइन।
हजुर
अनिखेरि भेना थ्रो आयो क्या, अनिखेरि तिमीले यसो गर्दा चाहिँ एउटा वेबसाइट बनाइदियो, यो चाहिँ एनजिओ हो, यो हो, यताउता बाहिरको कम्पनी हो, उसलाई बनाइदियो भनेर भनिरहेको थिएँ। अनि म चाहिँ ए अलिक पढाइ मात्रै रहेको थिएँ होइन। अर्निङ चाहिँ त्यो बेला भयो, त्यसले गर्दाखेरि पनि अर्निङ भयो क्या, तर त्यो बेला थाहा भएर अर्निङ भयो क्या, नत्र त्यही काम त अर्कोलाई जान्थ्यो अथवा अरूले लिन्थ्यो, अरूले लिन्थ्यो, मैले त पाउँथेन त्यो काम, त्यो एउटा थाहा भएर पनि होला क्या होइन।
हजुर हजुर
अब त्यो नलेज चाहिँ अब पहिले आफूलाई चाहिँ इन्ट्रेस्ट भएर म चाहिँ ठोकिया हो त्यहाँनिर। तर अब हरेक मान्छेहरूले जस्तो अब तिम्रो भन्यो नि 9 10 11 12 होइन, यताउता मान्छेहरूलाई नै सिकाउँदै गयो भने उनीहरूले बढ्ता त्यो गर्छ कि भनेर कुरा गरिरहेको थिएँ म अस्ति। एउटा साथीले ए यस्तो 11 12ले के सिकाएर भयो नि भनेर भनिरहेको थियो क्या, उनीहरू काम गर्ने उमेरै होइन, त्यो गर्ने उमेरै होइन भनेर पनि भनिरहेको थियो। तर मैले गर्न खोजेको चाहिँ फेरि अलि धेरै लङ टर्म भयो कि क्या हो जस्तो नि लाग्यो उसको कुरा सुन्दाखेरि क्या। जस्तो हामीले जुन चाहिँ स्थानीय स्तरमा पनि जाने भन्ने कुरामा मेरो उता नगरपालिकासँग कुरा भइरहेछ भनेर भनेको थिएँ, नगरपालिकामा कुरा हुँदाखेरि कुरा हो क्या।
हजुर
नगरपालिकाले गर्ने भनेको तिम्रो सिपमूलक तालिमहरू हो क्या। सिपमूलक तालिमहरूमा तिम्रो के हुन्छ भने तिम्रो टेलरिङ होइन, मोबाइल रिपेयरिङ अथवा यिनीहरू हो।
हजुर हजुर, कुकहरू।
उनीहरूले देखेको चाहिँ त्यही हो, मैले देखेको चाहिँ त्यही हो। अथवा यो कुराले गर्दाखेरि उनीहरू सही म गलत हो कि म सही उनीहरू गलत हो, त्यो चाहिँ मैले पत्लाउन सकिनँ होइन।
हजुर
तर अब खासमा गर्न पर्ने चाहिँ मलाई चाहिँ त्यही लेभलमा जस्तो लागेको थियो। तर उनीहरूको कुरा सुन्दाखेरि उनीहरूले भनेको कुरा पनि त्यो ठिक लाग्यो क्या मलाई। त्यो हेर्दाखेरि पनि कति मान्छेहरूलाई चाहिँ काम गर्ने उमेर भएपछि मात्रै काम गर्ने स्टार्ट गर्छ भन्ने खालको कुरा गरिरहेको थियो क्या। आफ्नो लजिकमा आफ्नो ओपिनियन दिने हो, जसको स्ट्रङ भयो आफू चुप लाएर बस्यो नि त होइन।
हजुर
होइन, यसमा त के हो। अब वर्ड क्याम्पकै कुराहरू गरेन भने त हामी जस्तो फर्चुनेट हुनु पऱ्यो नि, वर्ड क्याम्प के अरे वर्ड प्रेसहरू कलेजमै पढाउन यताउता भन्ने मान्छे पनि थियो भनेर भने नि मैले होइन।
हजुर
त्यस्तो भन्ने मान्छे पनि छ। अरे 11 12को बच्चाहरूलाई नि के सिकाउने भनेर भन्ने खालको मान्छे पनि छ। कुन चाहिँ चाहिँ कसरी लाने भन्ने कुरा हो क्या होइन, टार्गेट के हो भन्ने कुरा क्या। अनि त्यो गर्दाखेरि पनि त्यतिले गर्दाखेरि पनि मलाई चाहिँ पडकास्टमा पनि एउटा हानिदिउँ न भन्ने कुरा भएको चाहिँ त्यसले गर्दा नि हो क्या। जस्तो अब सिधै कलेजै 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 मात्रै गयो भने एक ग्रुपले चाहिँ नहेर्ने भए अथवा एक ग्रुपलाई चाहिँ अलिक नराम्रो लाग्ने भयो अथवा यिनीहरूले के गरेर होला जस्तो लाग्ने भयो भनेपछि त्यही कुरा फेरि यो ग्रुपलाई देखाउँदाखेरि पनि लान खोजेको चाहिँ सेमै कुरा फेरि अब होइन,
हजुर, सबैलाई सिकाउन त वर्डप्रेसै खोजे हो हामीले।
खोजे हो। तर अब कलेज प्रोजेक्टहरूलाई अथवा तिनीहरूलाई नराम्रो लाग्ने मान्छेले पोडकास्ट हेर्दैन नि त भन्ने त्यो तरिकाले नि यसो हामी नै सिकाउने मान्छेहरू बिचकै पनि यसो कुरा गरौँ, किनभने स्टुडेन्ट नदेखाए पनि होइन।
हजुर
फिफ्थ सेमेस्टरको पनि सबै देखायो, सेभेन्थ सेमेस्टरको पनि सबै देखायो, आइटीका सबै तिनीहरू होइन।
हजुर
अब देशहरू अब हाँक्नेदेखि लिएर सबै गरेर गरे आइटीको दुनियाँमा अगाडि लाग्ने त लगभग एउटा कलेजको पनि एउटा ऐना त देखियो नि हामीले होइन।
हजुर
उनीहरू पनि रमाइरहेको थियो तर होइन, यस्तो यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ भनेर नि त्यो भइरहेको थियो। उनीहरूलाई त्यो थाहा नभएर हो क्या होइन।
एक्साइटेड भइरहेको थियो, ल 2 मिनटमा वेबसाइट बन्यो मेरो, सक्यो वेबसाइट बनेर नि भन्ने त्यस्तो भइरहेको थियो रियाक्सन नै।
त्यही भने उनीहरूलाई त न त वेबसाइट बनाइदिएन, वेबसाइट बनाउने र यताउता के के भनेर भन्थ्यो होला नि त पहिला पहिला।
हजुर
त्यो भए त अब त उनीहरूले ढाक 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 गर्न चाहिँ सक्छ नि। अब त्योभन्दा बढ्ता काम गर्ने हो भने त सिक्नु परिहाल्यो अथवा केही गर्नु परिहाल्यो, अरू अरू कुरा गर्नु परिहाल्यो।
हजुर
तर बेसिक मान्छेलाई फेसबुकमा प्रोफाइल अकाउन्ट बनाए जसरी वेबसाइट बनाउनु आउनु पऱ्यो भने चाहिँ मेन धारणा क्या, मेन लक्ष्य चाहिँ त्यति हुनु पऱ्यो क्या।
हजुर
त्यति भएन भने त हामी त त्यत्तिकै पछाडि परिहाल्यौँ नि होइन। म्याक्सिमम् कुराहरू हेर्नु, हामी कौसीमा बसेर कति धेरै कुरा गरेर हुन्छ कि हाम्रै कुराहरू लिएर गएर उनीहरूले हामीलाई बेचिरहेछ भन्ने कुरा गरिरहेछौँ नि हामीले होइन।
हजुर
हाम्रै कुराहरू लिएर उनीहरूले हामीलाई बेचिरहेछ नि, हामीले त हामीले बेच्नु नसकेको हो नि।
होइन, त्यो त एक्सेप्ट त गर्न सक्नु पऱ्यो नि, किन बेच्न नसकेको होला न, किन हामीले त्यो लिट्रेसी दिँदै दिँदैनौँ
हजुर। रिचमा पनि पुगेको छैन भने।
होइन। अनि हामीले त्यसरी बेच्न मिल्छ भनेर भन्दैन भन्दैनौँ होइन, अब त्यो गर्दैन गर्दैनौँ।
हजुर। हजुर।
अब मैले भन्न खोजेको कुरा चाहिँ त्यो हो कि मैले भन्न खोजेको कुरा के भने हाम्रै कुराहरू लिएर गएर चाहिँ मैले भनिरहेको हुन्छु नि, अब त्यो सिम्पल इक्जाम्पल दिइरहेको हुन्छु, त्यो जोकमै भनिरहेको, हाम्रोबाट योग सिकेर गएर उनीहरूले हामीलाई योगा सिकाइरहेको छ भनेर भने होइन। अब एउटा योग भनिरहेको छ, उनीहरू गएर योगा भनेर सिकाइरहेको छ, म्याट स्याट लिएर गयो यताउता गऱ्यो भने चाहिँ हामी चाहिँ सबै किनेर सबै सिकिदिरहेको हुन्छ, हामी चौरमा चाहिँ गर्दैनौँ भनेर भने होइन।
हजुर। हजुर।
ठ्याक्कै त्यही कुरा त उनीहरूले अर्निङको लागि चाहिँ आफ्नो पोइन्टहरू चाहिँ पत्ता लगाउँदा लगाउँदै गइरहेछन्, उनीहरूले चाहिँ अर्न गरिरहेछन्। अनि हाम्रो साथीभाइहरू छोराछोरीहरू सबै के गरिरहेछन् भने अर्निङ त त्यहाँ पो रहेछ त होइन, किन बेच्न जाने कि उनीहरूले छ, उनीहरूकैमा काम गर्नु भयो भने उनीहरूले अब स्यालेरीहरू पनि राम्रो दिन्छ, सबै त्यो गर्छ भनेर त भयो।
हजुर।
हाम्रोमा भएको कुराहरू त हामीले त कहिले पनि अगाडि त लाँदै लाँदैन नि त।
ल।
नलानु कारण के भने सबै बिकाएको छ इन्टरनेटमा होइन, हामीलाई इन्टरनेटको बारेमा थाहै छैन क्या। तिम्रो भन न युट्युबबाट टिकटक त अलिक पछि आएन, तिनीहरूबाट पैसा कमाउने यो रिसेन्ट एक दुई वर्षमा हो त होइन नि, नेपालमा भित्र पो एक दुई वर्षमा त
होइन, हजुर, नेपालमा थाहा भएको चाहिँ मान्छेहरूले त्यति।
होइन। स्ट्रिमिङ गर्नेहरू तिनीहरू नेपालमा आएको भर्खर भर्खर भयो त होइन,
हजुर। त्यही नि यो आउनेवाला पनि थिएन होला सायद, अझै टाइम लाग्थ्यो होला। यो लकडाउनले गर्दाखेरि चाहिँ म्याक्सिमम् आयो भित्र नेपालमा, मैले देखे अनुसार चाहिँ।
आयो।
ठ्याक्क
लकडाउनले गर्दाखेरि चाहिँ मान्छेहरूले
इन्टरनेटको युज त्यो बेला हजुर म्याक्सिममले युज गर्यो।
युज गरे क्या है, किनभने फोनहरूमा फोन पेहरू यिनीहरूमा मान्छेको ट्रस्ट बढायो नि, त्यही भएर नि हो नि होइन।
हजुर।
फोन पेहरू यो अनलाइन पेमेन्टहरूमा ट्रस्ट बढाएको नि त्यही होइन, किन पैसा छुनुलाई डर लाग्थ्यो।
हजुर, डर लाग्यो, रोग सर्छ भन्ने डर भयो।
त्यस्तो डिजिटल लिट्रेसीको लागि कोभिड जायो होइन, होइन, यो त गहिरो कुरा हो त होइन।
हजुर, नेपालमा चाहिँ, नेपालको कन्टेक्समा चाहिँ
त त्यसमा नलाग्नुको कारण अब केही न केही त्यो खै परिबन्धले हो त, त्यसै नलागेको मान्छेहरू खै
त्यस्तै मान्छेहरूलाई थाहा नै, सबैजना एकदम बिजी हुन थाल्यो क्या लाइफमा, बिहानै जाने बेलुका आउने, अरू केही पनि छैन क्या एक्स्ट्रा कुरा।
अनि सुत्ने अनि बिहानै उठ्ने फेरि जाने होइन।
त्यो काम भनेपछि काम मात्रै, त्यसमै मात्र डुब्यो क्या म्याक्सिममहरू चाहिँ।
त्यही त। तर अहिलेको अब ठुल्ठुला स्कुलहरू यिनीहरूले चाहिँ केही न केही गर्लान् होइन, त्यो देखिया पनि छ कति धेरै स्कुलहरू, इन्टरनेसनल स्कुलहरू, एफिलिएसनहरू, स्कुल भनेको फेरि कलेज पनि होइन क्या, मैले चाहिँ स्कुलहरूले पनि ल्याउँछ ल्याइरहेछ, त्यसले एक लेभलको लिट्रेसी चाहिँ बढाउला नै, तर तिनीहरू ठुलो हुने कहिले नै त्यो बेलासम्म होइन संसार त लास्टै चेन्ज भएर जानेवाला छ नि त।
हजुर। हजुर। हजुर।
तिम्रो होइन, यो मैले अस्ति पनि भनेको थिएँ, यो 2025 इयरलाई उनीहरूले एकदम खतरा एउटा गोल्डन त्यो मानेको छ क्या, किनभने त्यो लेभलमा पुगिसक्यो जसले चाहिँ यो 5G र एआईले चाहिँ संसारलाई 20-25 वर्ष अगाडि लान सक्छ, त्यो खालको चाहिँ पोटेन्सियल चाहिँ बनाइसकेको छ है। यो 2025ले चाहिँ संसार त्यसरी चेन्ज गर्न सक्छ भन्ने खालको भइसकेको छ। हामीलाई मतलबै छैन,
हजुर। एआई भनेकै थाहा छैन कतिलाई त।
थाहै छैन, केही थाहा छैन नि मान्छेहरूलाई।
हजुर।
अब तिम्रो कतिवटा दुर्घटनाहरू भइरहेको हुन्छ जुन चाहिँ केबहरू खन्दाखेरि अथवा कुनै माइनिङहरू गर्दाखेरि अथवा काहीँ न केही गर्नु पऱ्यो केही गर्नु पऱ्यो, मान्छेहरू ड्राइभर सहितै गइरहेको हुन्छन्, सबै कुराहरू गरिरहेको हुन्छन् होइन।
हजुर।
अब त्यसपछि अहिलेको जमाना के छ नि, मान्छे रिमोट कन्ट्रोलबाट यहाँबाट चाहिँ उतापट्टि टाढासम्म पनि खन्न सक्ने खालको मान्छेहरूको त्यो भइसकेको छ क्या।
हजुर।
त्यो चलाउन सक्ने म्यान पावर चाहिँ खालि बाहिरबाट ल्याउनु त होइन नि त होइन।
हजुर।
त्यो म्यान पावरहरू ल्याउनलाई चाहिँ अब तिम्रो अब के बदल्न सकिन्छ भने कि अब के अब आफै बदलिन्छ भनेर कोभिड जस्तै केही त्यो कुरे अर्कै कुरा भइहाल्यो होइन।
हजुर।
समयअनुसार आफै चेन्ज होला नि त्यो भनेर, किन हामी धेरै मिहिनेत गरेर नि काम त छैन होइन। बदल्न चाहिँ कसरी सकिन्छ भन्ने कुरा क्या, मान्छेहरूलाई चाहिँ यसरी पनि संसार चाहिँ यसरी चलिरहेछ, हामी चाहिँ यसरी गइरहेछौँ भन्ने कुरा जस्तो आजकल हेर न अब तिम्रो कति कुराहरू छ क्या, कति कुराहरू छ क्या, हेर्दै जाने हो भने त्यो गर्दै जाने हो भने तिम्रो डिजिटली मान्छे कसरी जानुपर्छ, आफ्नो कुराहरू चाहिँ कसरी अगाडि लानुपर्छ भन्ने कुरा तिम्रो खतरा एउटा त्यो इक्जाम्पल चाहिँ के भने हाम्रो चाहिँ तिम्रो सौर्यमण्डलमा होइन सोलार सिस्टममा चाहिँ 9वटा ग्रह छ होइन भनेर भन्ने भनेको नासा हो।
हजुर।
उसले पठायो, उसले पठाएपछि उसले पब्लिसिङ हान्यो होइन, सबै कुराहरू थाहा भयो नि मान्छेलाई।
हजुर। हजुर।
त्यो कसरी थ्रु आइरहेछ नि, त्यो प्रेस थ्रु आइरहेछ क्या, मिडिया थ्रु आइरहेछ होइन। अब पत्रिका थ्रु आयो अथवा के आयो, तर मिडियाको थ्रु एकदम गइरहेछ होइन। तर हामी हाम्रो बाबुबाजे हाम्रो पूर्वजहरूले नै नवग्रह चाहिँ पूजा गर्थे क्या होइन।
पहिल्यैदेखि।
हामीले पूजा गर्ने नवग्रह उनीहरूले पत्ता लगाएर दिएको छ त्यहाँनिरबाट होइन।
हजुर।
त्यसपछि मात्रै हामीलाई थाहा भइरहेछ, नलेजको ट्रान्सफर त भएन, अर्निङ त कहाँ हो कहाँ भन न अब त्यहाँनिर
बिलिभ गरेको। हजुर। त्यो आफ्नै कुरा नै बिलिभ गर्न सकेको छैन कि भइरहेको कुरा नै मान्छेहरूले।
छैन, त्यही त स्प्रेडै भएन नि त।
हजुर।
अब तिम्रो जाने मान्छेले मात्रै किताबहरूबाट थ्रु पढ्न पाए किताब नपढ्ने मान्छे कसरी नचिने मान्छेले कसरी थाहा हुन्छ होइन?
हजुर।
अथवा पढ्नै नआउने मान्छे अथवा अर्कै लिपिमा लेखाएको छ, एउटा चाहिँ अब इङ्ग्लिसमा लेखाएको छ अरे नेपाली पढ्ने मान्छेले इङ्ग्लिस बुझ्दैन अरे, अथवा नेपालीमा लेखाएको छ अरे नेवार मान्छेले नेपाली भाषा लिपि बुझ्दैन अरे क्या। ट्रान्सफर त कसरी पनि हुँदै भएन नि होइन?
हजुर।
नलेज ट्रान्सफरलाई त चाहिएको छ त्यो कुराहरू होइन? तिम्रो मल्टिलिङ्गुअलको कुराहरू, ट्रान्सलेसनको कुराहरू, एआईको कुराहरू, एउटामा बोलेको छ भने अर्कोमा गर्ने, अर्कोमा गरेको छ भने अर्कोमा गर्ने कुराहरू होइन? तिनीहरूमा त तिनीहरू त धेरै अगाडि गइसक्यो नि त। त्यही भएर त यहाँ हाम्रो मान्छेहरूलाई लिएर गएर अरू काम लाउँछन् नि त उनीहरूले।
हजुर।
यस्तो यस्तो काम चाहिँ आफै गर्छन्। कति धेरै काम त छ होइन, जस्तो नेपालीले नै गरिरहेको, तर कति धेरै मान्छेहरूले गएर गरिदिने, हामीले चाहिँ उनीहरूको घर सघाइदियो भने उनीहरू चाहिँ माथि जान सक्छन् भन्नको लागि त हो नि यो होइन?
हजुर। यहाँबाट चाहिँ बाहिर गएर म्याक्सिमम् चाहिँ राम्रो काम गरेर चाहिँ धेरै नै थोरै छ जस्तो लाग्छ।
पढ्नलाई त्यो गर्नलाई टाइम पाउँदैन, किनभने अरू ठाउँमा गएर तिम्रो कलेजको पनि पैसा तिर्ने, आफ्नो बसाइको पनि पैसा तिर्ने, ट्राभलको पनि पैसा तिर्ने, त्यो पनि गऱ्यो भने मान्छेले 8 घन्टा काम गरेर भ्याउँदैन होइन?
हजुर। भ्याउँदै भ्याउँदै। हजुर।
घरबाट पैसा माग्ने कुरा आएन होइन? यहाँबाट तिम्रो भयो नि अब तिम्रो 1 लाख पठायो भने पनि त्यहाँ कति हुन्छ अरे? 1000 हुन्छ,
अझै कम हुन्छ होला।
900 900 800 900 हुन्छ होइन?
हजुर।
त्यस्तो हुन्छ। हेर यहाँबाट पठाउनु पनि कुरा भयो भने उनीहरू त मरिमेटेर काम नगरेसम्म उनीहरूलाई त त्यो कुरा थाहा हुनु भएन। छन् छन पनि छन्, गर्ने मान्छेहरू पनि छन्, तर म्याक्सिमम् मान्छेहरू त त्यसको लागि गरिरहेको छन् जुन चाहिँ हामीले चाहिँ डिजिटल्ली केही कुराहरू रिच आउट गर्न सकेनौँ क्या होइन?
हजुर। हजुर।
रोक्न त सकिन्छ जस्तो लागेन मलाई मान्छेहरूलाई होइन,
रोक्न बाहिर जान चाहिँ रोक्न चाहिँ सकिँदैन।
सकिँदैन। तर सुरु सुरुको मेन चाहिँ इन्टेन्सन त्यही थियो क्या, यो रोक्न सकिन्छ कि क्या हो, अथवा यसरी हामीले केही गर्न सकिन्छ कि क्या हो भन्ने थियो।
हजुर।
तर अब उज्जवल दाइहरूदेखि गर्दै गर्दै आएको कुराहरू यिनीहरू त्यत्रो हुँदा त मान्छेहरू अझै गइरहेछन् भने होइन, रोक्न चाहिँ सकिँदैन हेर, तर जानु अगाडि स्किल सेट चाहिँ गराउन सकिन्छ भन्ने चाहिँ भयो क्या मलाई चाहिँ क्या होइन।
हजुर। बाहिर जानुभन्दा अगाडि चाहिँ अब त्यही अघि भनेको थिएँ नि, साथी बाहिर गएपछि चाहिँ बल्ल उसले पहिला चाहिँ कोडिङै गरेर आयो, मलाई चाहिँ वर्डप्रेस सिक भन्यो, अहिले उसले सिक्नु परिरहेको छ नि त बाहिर गएर।
पहिला
अनि त्यो कुरा चाहिँ नेपालमै सिकेर ऊ पर्फेक्ट भएको भए त उसलाई बाहिर गएर त्यस्तो प्रब्लम हुँदैन थियो।
हुँदैन थियो, काम पनि उसले त्यस्तै खोज्न पाउँथ्यो होला होइन, किन जो जे कुराको क्यापेबल छ, ए म त बढाइदिइहाल्छु नि, म त पुछिदिइहाल्छु नि भनेर गयो भने काम पाउने नि त्यही हो होइन, म त वर्डप्रेसमा वेबसाइट बनाइदिइहाल्छु नि भने उसले काम पाउने त्यही हो क्या होइन।
हजुर, इजिली पाउँथ्यो नि। हजुर।
आफूले चाहिँ किन अर्निङ त अर्निङ चाहिरहेको छ नि त यहाँनिर होइन।
हजुर।
त्यो हिसाबले चाहिँ लाग्दाखेरि चाहिँ त्यसरी चाहिँ प्रोग्राम त्यो गर्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ अहिले आएर चाहिँ क्या। जस्तो बाहिर जानुभन्दा अगाडि चाहिँ के के तपाईँहरूले गर्न चाहिँ ठिक होला भनेर गऱ्यो भने चाहिँ मान्छेले लास्टै धेरै आउँछ जस्तो लाग्यो मलाई।
हजुर। अँ, त्यो गऱ्यो भने चाहिँ इन्ट्रेस्ट चाहिँ धेरैले देखाउँछ।
म इन्ट्रेस्ट दिन्छु जस्तो लाग्यो क्या, इन्ट्रेस्ट जगाउनु पऱ्यो क्या। मेन भनेको मैले भन्नु खोजेको यो पडकास्टहरू गर्नु, त्यो तिनीहरू गर्नु, तिनीहरू गर्नु सबै भनेको इन्ट्रेस्ट जगाउनलाई गरिरहेको कि यिनीहरू सबै होइन।
हजुर। हजुर।
अब त्यसरी जानुभन्दा रोक्नुभन्दा तिनीहरू जानुभन्दा अगाडि चाहिँ यो स्किल चाहिँ सेट गरेर गयो भने चाहिँ तिमीहरूलाई चाहिँ राम्रो है, अथवा के गर्दा चाहिँ राम्रो है भनेर भन्यो भने चाहिँ ब्याचलरमा स्टुडेन्ट छैन
हजुर, अहिले त छैन।
होइन। अब 11 12लाई भ्याउनुपर्छ हामीले गऱ्यौँ भने होइन त।
हजुर, म्याक्सिमम् 11-12लाई त गर्नै पर्छ किनभने
अनि 11 12लाई के सिकाउने भने क्या होइन, नेपालको 11 12लाई के सिकाउने, जब कि म आफै पनि 12 हो कि एसएलसी पछि कम्प्युटर सिक्नु गएको मान्छे, बेसिक कोर्स गर्नु गएको मान्छे होइन।
हजुर।
हुन त धेरै पहिलाको कुरा हो होइन, अहिले त अब सबैको हातमा त मोबाइल छ होइन।
हजुर।
उनीहरूलाई सिकाउने के सिकाउने, अब नो कोड सिकाउने, इ कमर्स सिकाउने होइन।
हजुर।
अब 11 12 त के सिकाउने त भन होइन। उनीहरू त त्यस्तै खतरा तरिकाले कोडिङ गर्ने पनि लेभलमा हुँदैन।
फर्स्ट हुँदैन,
12 बजी नेपाल बस्दैन बस्दैन, गाह्रो त्यहाँ हो क्या यहाँनिर होइन।
बस्दैन।
ए ब्याचलरमा त अब कमै छ, पहिलाको भन्दा धेरै कमै छ। म्याक्सिमम् अब एउटा साथीले जोक जोक भनेर हुन्थ्यो होइन, हुन त अब त्यो रियलै हो होइन। अब पहिला कलेजमा काम गरेर आयो, कलेज सलेज गरेर आएको थिएँ होइन, ए कलेजमा अहिले बिजनेस छ नि, म त कन्सल्टेन्सी खोलेर बसिरहेको छु अरे, रियलै क्या।
हजुर, त्यो भइ पनि सक्यो। मान्छेले अहिले प्यारेन्ट्सहरूले नै +2 पछि चाहिँ नेपाल नबस भनेर भन्नुहुन्छ क्या म्याक्सिममको प्यारेन्ट्सले, किनभने बाहिर अर्निङ छ भन्ने मात्र, के काम गर्छ कसरी काम गरेको छ त्यो मतलब छैन।
त्यही हो त्यही हो।
त्यही चाहिँ।
एउटा कन्क्लुजन चाहिँ निस्क्यो है तिम्रो मेरो यहाँ कुरा गर्दाखेरि, मान्छेलाई बाहिर जानुभन्दा अगाडि चाहिँ के के गर्न सकिन्छ भन्ने खालको लेसनहरू बनाएर अथवा के गरेर गयो भने चाहिँ अझै रिच आउट चाहिँ गर्न सकिन्छ जस्तो लाग्यो होइन।
हजुर। हजुर। हजुर, त्यो अनुसार चाहिँ
अर्को त अरू त के हुन सक्ला र, अब उहाँको के अरे स्यालेरी रेन्ज अनुसार यहाँको कम्पनीले तिर्नै सक्दैन, किनभने तिर्न पनि मिल्दै मिल्दैन क्या। किन मिल्दैन भने तिम्रो वहाँनिर खर्च हुन्छ महिनाको 8-10 लाख होइन, त्यो त खर्च अनुसारकै पैसा आयो नि त खासमा त होइन, किनभने उनीहरूको खर्च नै त्यति हुन्छ, त्यही भएर उनीहरूलाई त्यति दियो, उनीहरूले त्यति नै एक्सपेक्ट गर्छ।
मिल्दैन। हजुर। ओ उता त।
यहाँबाट त केही पनि गर्नै सकिँदैन, उनीहरूले लगेर त्यहाँ काम गर्नु पर्दैन भयो, यहाँ आइज काम यहाँ गरेर भनेर पनि मिलेन यहाँनिर होइन।
हजुर।
उनीहरूलाई गरिदिन सक्ने भने एउटा स्किल सेट मान्छे गर्न चाहँदैन, किन गर्ने भने विदेश जानुभन्दा अगाडि चाहिँ एकचोटि जानै पर्ने ठाउँ है भनेर भने जस्तै गरी गऱ्यो भने चाहिँ होइन
चाहिँ गर्नुपर्छ ल्याङ्ग्वेज सिक्या हुन्छ नि बाहिर चाहिँ, त्यस्तै ल्याङ्ग्वेज जस्तै वर्डप्रेस सिक है अब भन्नु पर्ला जस्तो छ।
ल्याङ्ग्वेज हो वर्डप्रेस सिक्यो भने चाहिँ बाहिर गएर होइन होइन बाहिर होइन किर्तिपुर गएर पनि कमाइन्छ भन्नु भन्न पाइन्छ होइन वर्डप्रेस सिक्यो भने होइन।
हजुर
र त्यतिसम्म चाहिँ भयो। जस अझै फर्दर हामी अझै कुराहरू गर्छौँ, अझै त्यो गर्छौँ, अझै एक्सप्लोर गर्छौँ, किन हामी यहीँ बसेर गरिरहेको छौँ होइन।
हजुर
हामी विदेश गएर पनि त्यस्तै त्यस्तै कामहरू गर्छौँ। त्यहाँ हामी त बाहिर गएर गर्ने पनि यस्तै यसरी काम नै हो होइन। मान्छेलाई इन्करेजै गर्ने हो, मान्छेलाई त्यो नै गर्ने हो, यहाँ बस्यो नि त्यही हो, त्यहाँ बस्यो नि त्यही हो।
ओ
तर यो कुरा चाहिँ सजिलो चाहिँ के भइरहेको छ भने मलाई चाहिँ पहिला पहिला चाहिँ खालि मिटअपमा गएर यतातिर गएर कलेजमा गएर एकचोटि गएर सकाएपछि सकिन्थ्यो क्या त्यो। अनि अर्कैचोटि जाँदाखेरि फेरि त्यही भन्न परिरहेको हुन्थ्यो।
हजुर
त्यहाँबाट चाहिँ अलिकति माथि आउनु सकिएको छ होइन। किन हामीले युट्युब समात्यौँ, हामीले अरू समातेको अरू गरिरहेको छौँ, पडकास्टहरू लिइरहेको छौँ होइन, अथवा अभिषेकले पनि एडिट गरेर दिइरहेको छ भिडियो होइन, हामीले हालिरहेको हुन्छौँ होइन।
पोडकास्टहरू हजुर हजुर
त्यसले गर्दा अलिकति लेभल अप चाहिँ गर्न सकिएको छ पहिलाको भन्दा होइन। जस्तो मैले चलाएको कति 15-16तिर होला क्या मैले मिटअपहरू चलाएको, त्योभन्दा माथि चाहिँ आइरहेको छ होइन।
हजुर
अलिकति भए पनि एउटा कुरा गरेपछि दोहोऱ्याएर कुरा गर्नु नपरोस् है भन्ने खालको सम्म चाहिँ पुगिरहेको छ है भिडियो आयो भने चाहिँ।
हजुर ए
होइन त्यति अझै त्यो गरौँला, अझै खोजौँला होइन। अस्ति हामीले भने जस्तो त्यो लियो लायन्सको कुराहरू पनि छ होइन, त्यो तिनीहरूतिर पनि केही हुनसक्छ होइन।
हजुर त्यो
उनीहरूलाई पनि वेबसाइटहरू चाहिरहेको हुन्छ, उनीहरूले पनि गरिरहेको हुन्छ। त्यस्तो त्यस्तो ठाउँहरूलाई पनि यस्तो खालको एकैछिनमा वेबसाइट बनाउने, त्यो गर्न खाने, त्यो गर्ने खालको हामीले केही सेमिनारहरू, वेबिनारहरू अथवा के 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 गर्न पायो भने उनीहरूले पनि मोर इन्करेज हुनसक्छ।
हजुर
अथवा आफ्नो बालबच्चालाई यो सिकाउनु मन छ, त्यो सिकाउनु मन छ भन्ने खालको पनि मान्छेले गर्छ नि। के कसोसम्म गर्छ मान्छेले?
हजुर
स्कुल बिदा हुन्छ नर्मली बच्चाहरूको होइन, स्कुल बिदा हुन्छ भइसकेपछि 15 दिन कहाँ पठाउनु त भनेर होइन बाबुआमा चिन्तित हुन्छ त्यहाँ
ओ त्यो म्याक्सिमम।
होइन। किन आफू त जब जानुपर्छ होइन।
हजुर
अब त्यो मान्छे कहाँ पठाउनु त? घोडा चढ्नु पठाउँछ केटाहरू, घोडचढी, हर्स राइडिङ होइन, स्विमिङ यसो यसो पढाइरहेको हुन्छ होइन। त्यो पनि ठिकै हो, त्यो पनि चाहिन्छ मान्छेलाई, त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटी चाहिरहेको छ। त्यही रिच गर्न सकिन्छ जस्तो लाग्छ मलाई। 15 दिनको त्यस्तो कोर्सहरू अथवा 15 दिनको त्यस्तो कुराहरू, 15 दिनको केही न केही जुन चाहिँ बिदाको बेलामा चाहिँ डिजाइन गर्ने क्या होइन।
हजुर
त्यस्तो त कलेजहरूमा यिनीहरूमा त त्यो त हामीले त कुरा गरेपछि कुन टाइम चाहिँ व्रत बिदा हुन्छ भन्ने कुरा पनि थाहा हुन्छ नि त। त्यसरी पनि गर्न सकिन्छ जस्तो लाग्यो मलाई होइन।
हजुर त्यो मैले देखेको चाहिँ अस्ति न म्याक्सिमम् स्कुलहरूले ब्लगहरू हाल्छ नि त, हाम्रो यस्तो बिदा छ, हाम्रो यस्तो प्रोग्राम हुन लाग्छ, त्यसको लागि नि बिल्डअपको लागि त चाहियो नि त।
हो
अनि त्यो थ्रु पनि उनीहरूले आफ्नै स्टुडेन्टलाई सिकायो भने स्टुडेन्टले आफूले पनि के अर्गनाइज गर्दैछ के गर्दैछ भने उनीहरूले पनि पोस्ट गर्न सक्यो ओऱ्यो।
सक्यो। एउटा त्यो अफ्रिकाको वाला कम्युनिटीले गरेको काम पनि दामी लाग्थ्यो। त्यही कम्युनिटीको कामबाट इन्सपायर भएर चाहिँ यो कलेजको अझै फोर्स गरेँ मैले होइन। मैले यो कलेजको गरेको चाहिँ धेरै पहिला भयो नि त्यो 15-16तिर मैले मिटअप दिँदाखेरि गरेको कामहरू हो। तर उनीहरूले गर्दाखेरिको कुराहरू चाहिँ अलिकति कस्तो इन्करेजिङ थियो भने सबभन्दा पहिला चाहिँ गएर टिचरहरूलाई ट्रेनिङ दिन्छन् क्या उनीहरूले होइन, फुल वर्डप्रेस होइन पुरै ट्रेनिङ दिएछन्।
ए हजुर
अनि वर्ड क्याम्प पनि गरेछन् होइन, मिटअपहरू पनि गरेछन् होइन। तर त्यो कलेजमा मात्रै गरे यो सबै होइन, त्यो कम्युनिटीले गरेको कलेजलाई सरहरूलाई टक्क सबैलाई ट्रेनिङ दियो, मिसहरू सरहरू सबैलाई ट्रेनिङ दिएपछि उनीहरूले गएर त्यही पढाउँथे, त्यही गर्थे, अनि प्रोजेक्टहरू गर्थे।
हजुर
लगभग कति महिनाको ड्युरेसनमा वर्ड क्याम्पहरू गर्दाखेरि पनि जस्तो त्यही स्टुडेन्ट फोकसै वर्ड क्याम्पहरू, त्यस्तै खालको प्रोग्रामहरू, त्यस्तै खालको टपिकहरू, स्टुडेन्टलाई के चाहिन्छ भन्ने खालको प्रेजेन्टेसनहरू तिनीहरू गएर गरेको होला कि त्यो जोसले गर्दाखेरि पनि होइन अर्कै तरिकाले पनि जान सकिँदो रहेछ भन्ने खालको भएर नै तरिका चाहिँ त्यही गरेनौँ, तर अर्कै तरिकाले चाहिँ गऱ्यौँ क्या हामीले पनि क्या, अगाडि आयौँ क्या।
हजुर हामीले चाहिँ
किनभने यो कलेज स्कुलमा यो प्रोग्रामहरू हुन्छ भइरहेको हुन्छ क्या, तर कस्तो भयो भने इफेक्टिभ चाहिँ त्यति लागिरहेको थिएन। किन एकचोटि गइन्थ्यो त्यसरी फर्केर गइन्थेन, त्यसरी त्यो मान्छेले के गर्छ भने फलोअप पनि गरेको थिएन, त्यो पनि गरेको थिएन। जस्तो हामी बिचमा पनि त्यस्तरी कुराहरू हुन्छ भन्ने कुरा मान्छेलाई त थाहा छैन नि त होइन।
हजुर थाहा छ।
तर अब कति ग्रुपहरूमा म इन्भल्भ भएको ग्रुपहरूमा हामीले एकचोटि प्रोग्राम गरेर गएपछि भोलिदेखि 7 महिना कुरा हुँदैन कि होइन, त्यो मान्छेको फिडब्याकहरू पनि लिँदैन कि होइन, मान्छेको कुराहरू पनि गर्दैन के पनि, अब अगाडि कसरी जाने त्यो कसरी जाने भन्ने कुराहरूको यो चालचलन केही पनि छैन नि त। त्यसले गर्दाखेरि नै त मान्छेहरू ब्याक आउनु त नि।
हजुर
अब ठक्क मैले गरिरहेको थिएँ, मैले गर्न छोडेँ भने त्यो काम नहुने भनेको के भने त्यो डिस्कस नभएर अथवा हामीमा डिस्कस भइरहेको छ भने अब मैले गएर म चाहिँ अब यो गर्दिनँ केटाहरू तिमीहरूले हेर्नुपर्छ है भने चाहिँ अब तिमीहरूले सबैजना मान्छेले आफ्नो तरिकाले ठ्याक्कै लाएर अगाडि त जान सक्यो नि त, फिडब्याकमा काम गऱ्यो भने क्या।
हजुर
अनि त्यसको लागि गरिरहेको थियौँ यो पोडकास्टहरू पनि होइन। टक्क अब 4-5 जना मान्छेसँग कुरा हुन्छ होइन, यसरी नयाँ नयाँ कुराहरू अझै अझै पनि बस्छौँ, अझै अरू अरू कलेज जान्छौँ अथवा नगरपालिका गयो नगरपालिका पछिको पनि यस्तै कुराहरू गरौँला, हाम्रो एक्सपिरियन्सहरू टक्क लाएर सेयर गरौँला होइन।
हजुर हजुर।
अरू त त्यस्तो के।